मेरो सानो परिचय नरेशजीले दिइसक्नु भएको छ।
आउनुभएको छ।
म पत्रकारिता क्षेत्रमा काम गर्छु र पछिल्लो समय चाहिँ अहिलेको विषयसँग सम्बन्धित केही कामहरू पनि गरिरहेका छौँ।
नाम देऊ न। हेम सर। हेम सर यता। होइन। हजुर प्यानलमा हो त।
हामी आजको सत्रसम्म पत्रकारितासँग जोडिएको र पत्रकारितासँग सम्बद्ध विषयवस्तुमा कुरा गरिरहेका थियौँ।
यिन दुईवटा भन्नु पर्दैन। पर्दैन, पर्दैन, मिल्दैन यार, मिल्दैन। भनिसक्यो। हेम विष्ट।
तर पत्रकारहरूलाई पत्रकारिताका ज्ञान मात्रै भएर हुँदैन, समाज यसको परिस्थितिका बारेमा पनि जान्नुपर्छ भन्ने उद्देश्यका साथ आयोजकले यो विषय राखिएको हो। त्यसकारण यो विषय खास गरी पत्रकार साथीहरू जो यहाँ हुनुहुन्छ, यो पेरिफेरीमा हुनुहुन्छ, उहाँहरूका लागि कम महत्त्व होला। हामी लुम्बिनीमै छौँ र आजको चर्चा परिचर्चा गर्न खोजिएको विषय पनि लुम्बिनीसँग जोडिएकै विषय छ। त्यसकारण यहाँहरूले अघि को जस्तो लामो सेसन हामीसँग हुँदैन, जति सेसन हुन्छ त्यसलाई धैर्य धारण गरिदिनु हुनेछ।
अगस्त
त्यसका लागि म मोडरेटको तर्फबाट, सञ्चालकको तर्फबाट त्यति यहाँहरूसँग विनम्र अनुरोध गर्छु र यहाँहरूका प्रश्नहरू पनि त्यही अनुसार चाहिँ हामी सकेसम्म छोटोमा सक्ने प्लान चाहिँ गरिरहेका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा अतिथिहरूको छोटो परिचय गराउँछु र आसन ग्रहण पश्चात हामी विषयवस्तुमा सुरु गर्छौँ। म सबैभन्दा पहिला लुम्बिनी भ्रमण वर्ष 2076सँग सम्बन्धित सरबाट नै आफ्नो परिचय अगाडि बढाउन खोजिरहेको छु। लुम्बिनी भ्रमण वर्षको संयोजकको रूपमा रहनुभएका प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका अधिकृत टुकराज पाण्डे सरलाई आसन ग्रहण वा परिचयका लागि अनुरोध गर्दछु। टुकराज सर।
दुईटै।
त्यस्तै गरी नेपाल सरकारले राष्ट्रपतिको वक्तव्यमै सन् 2020लाई पर्यटन भ्रमण वर्षको रूपमा मनाउने र नेपालमा धेरै पर्यटकहरू भित्र्याउने लक्ष्य लिएको छ। सोही अन्तर्गत प्रदेश सरकारले पनि आफ्ना कार्यक्रम र बजेटहरू विनियोजन गर्ने र कार्यक्रम सञ्चालनको तयारीमा रहेको छ। प्रदेश नम्बर 5 उद्योग वन पर्यटन मन्त्रालयका अधिकृत एवं भ्रमण वर्षका अधिकृत गणेश घिमिरे सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग लुम्बिनी भ्रमण वर्षसँगै सम्बन्धित रहेर प्रचार प्रसारको क्षेत्रमा र यो क्षेत्र यसलाई व्यवस्थित गर्नका लागि प्रदेश नम्बर 5 का उपाध्यक्ष यो प्रचार प्रसार संयोजक भरत केसीजी हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग जुन भूमिमा हामी छौँ त्यही भूमिमा लुम्बिनीको विकासका लागि खटिरहनु भएको र लुम्बिनी क्षेत्रको विकास गरे मात्रै समृद्धि, नेपालको समृद्धिलाई जोड्न सकिन्छ भन्ने सङ्कल्प गर्नुभएका लुम्बिनी विकास कोषका प्रवक्ता राजन बस्नेतज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यो सँगसँगै हामीले यहाँ अलिकता फरक पनि के गर्न खोजिरहेका छौँ भने अन्तर जिल्लाहरूले के गरिरहनु भएको छ वा अन्तर प्रदेशले के गरिरहनु भएको छ भन्ने विषयमा छलफल गर्ने र अन्तर प्रदेशका संयोजकहरू वा उहाँहरूको पनि हामीले कुरा सुन्न खोजिरहेका छौँ। त्यसकारण कर्णाली प्रदेशका पत्रकार महासङ्घका अध्यक्षज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई म आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीले सुदूरपश्चिमबाट पनि पत्रकार महासङ्घको साथीलाई खास गरी खप्तड र शुक्लाफाटा रहेको सुदूरपश्चिमले पर्यटन क्षेत्रलाई कसरी विकास गर्न खोजिरहेको छ भन्ने बारेमा कुरा गर्ने भनेर सुदूरपश्चिम पत्रकार महासङ्घका उपाध्यक्ष दुर्गा भण्डारीज्यूलाई पनि आमन्त्रण गरेका छौँ। त्यस्तै गरी हामीसँग अर्का पत्रकार हुनुहुन्छ, खास गरी भ्रमण वर्षलाई सफल गरेर पत्रकारिता जगतले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले हेम विष्ट सरलाई पनि अग्रज पत्रकार हुनुहुन्छ, उहाँलाई पनि यो फ्लोरमा ल्याउने प्रयास गरेका छौँ। म अगाडि ड्यासमा रहनुभएका सबैको परिचय पश्चात सबभन्दा पहिला हामी लुम्बिनी भ्रमण वर्षको कन्सेप्ट, यसको उद्देश्य र यसलाई कसरी सुरु गर्ने प्रयत्न गर्यो भन्ने बारेमा चाहिँ प्रकाश पारिदिनु भनेर म टुकराज सरबाट यो कुरा सुरु गर्न चाहन्छु। लुम्बिनी भ्रमण वर्ष 2076को परिकल्पना र लगभग लगभग हामी मध्यतिर आइसक्दाखेरि उपलब्धि के भएको कुरा छ?
त्यसले काम त्यही दिनुहोस्, त्यसले काम।
धन्यवाद। सम्पूर्ण उपस्थितिलाई हार्दिक नमस्कार। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भन्ने मूल नारासहित प्रदेश सरकार प्रदेश नम्बर 5 मुख्यमन्त्रीज्यूको वक्तव्यमै नीति तथा कार्यक्रममै राखेर घोषणा गरिएको यो लुम्बिनी भ्रमण वर्ष 2076 उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले कार्यकारिणी भूमिकामा चाहिँ काम गरिरहेको छ। यसका लागि यो सुरुवाती कसरी भयो भन्नुभन्दा पनि यो मुख्यतः तिनवटा कुरा लिएर चाहिँ यसलाई सुरुवात गरिएको रहेछ। आज संसारभर शान्तिको सन्देश फैलाउँदा हामी यस क्षेत्रवासीहरू, यस प्रदेशवासीहरूले पनि यसलाई अझै प्रचार प्रसार गर्नुपर्छ, किनभने यसमा कुदृष्टि लाउने विचारहरू पनि बाहिरबाट चाहिँ आइरहेका छन् भनेर त्यसका लागि अर्को यो भ्रमण वर्ष तय गरिएको रहेछ भने स्थानीय यस प्रदेशका स्थानीय उत्पादनलाई स्थानीय रूपमै प्रचार प्रसार गरेर त्यसलाई यहाँका जनताको आर्थिक स्थितिमा सुधार ल्याउनका लागि समेत यो भ्रमण वर्ष चाहिँ आयोजना गरिएको छ।
धन्यवाद टुक्रा सर। सरले भनेको उद्देश्यलाई परिपूर्ति गर्नका लागि प्रदेश नम्बर 5 मा र लुम्बिनी क्षेत्रलाई संयोजन गरेर भरत केसीको संयोजकत्वमा प्रचार प्रसार समिति गठन गरिएको थियो। भरत सर, टुक्रा सरले भनेको उद्देश्य पुरा गर्न प्रचार प्रसार समितिले वा त्यो वातावरण कसरी सिर्जना भयो वा भएन, के देख्नुहुन्छ तपाईँ प्रचार प्रसार संयोजकको हिसाबले?
धन्यवाद किरणजी। प्रदेश नम्बर 5 प्रदेश सरकारले आयोजना गरेको अहिले सञ्चालन भइरहेको छ लुम्बिनी भ्रमण वर्ष। लुम्बिनी भ्रमण वर्षको शुभारम्भ हुनुभन्दा अगाडि यसको प्रचार प्रसार गर्ने जिम्मेवारी खास गरी मेरो संयोजकत्वमा प्रदेश सरकारले दिइसकेपछि हामी सञ्चारकर्मीहरूले यो प्रदेशमा लुम्बिनी भ्रमण वर्षलाई सम्पन्न गर्नको लागि, भव्य रूपमा सम्पन्न गर्नको लागि हामीले जिम्मेवारी लिएर हामीले विभिन्न कामहरू, गतिविधिहरू हामीले सञ्चालन गऱ्यौँ। जस्तो हामीले सुरुवातीमै यो भ्रमण वर्षको शुभारम्भभन्दा अगाडि नै हामीले यो के अरे प्रदेश, सबै प्रदेशहरूमा, 7वटै प्रदेशहरूमा पुगेर त्यहाँ प्रदेश मुकामहरूमा, प्रदेश केन्द्रहरूमा हामीले चाहिँ अन्तर्क्रिया र छलफल त्यहाँका चाहिँ विभिन्न सञ्चारकर्मीहरूसँग, त्यहाँको प्रदेश सरकारसँग र पर्यटन व्यवसायीहरूसँग समेत हामीहरूले चाहिँ अन्तर्क्रिया गरेर हामीले भ्रमण वर्षको एउटा सन्देश प्रवाह गर्ने काम हामीले पहिलो चरणमा त्यो गरेका थियौँ। त्यसै गरी भ्रमण वर्षका विभिन्न गतिविधिहरू खास गरी सञ्चारकर्मी साथीहरूलाई नै सक्रियतापूर्वक समावेश गर्ने कामहरू हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ र सञ्चार माध्यमहरूलाई हामीले सक्रियतापूर्वक हामीले चाहिँ परिचालन गर्न सफल भयो। अहिलेसम्म त्यो हामीले गर्दै पनि आएका छौँ। जस्तो हाम्रो के हुँदो रहेछ भने हामीसँग सीमित साधन स्रोतका आधारमा पनि प्रदेशभरिकै सञ्चार माध्यमहरूलाई परिचालन गर्ने भन्ने कुरो निकै कठिन कुरो नै हो। यद्यपि हामीहरूले त्यही सीमित साधन स्रोतलाई नै परिचालन गरेर हामीले सञ्चार माध्यमहरूमा चाहिँ हामीले ती काम प्रचार प्रसारका कामहरू सम्पन्न गरिसकेका छौँ, अब गर्दै पनि छौँ र आगामी अहिले हामी करिब मध्य मध्य अवस्थामा पुगिसकेका छौँ यो भ्रमण वर्षको र यी कामहरू भइरहेका छन्। र अर्को महत्त्वपूर्ण काम हामीले के पनि गऱ्यौँ भने यो स्वदेशमा मात्रै होइन, यो प्रदेशमा मात्रै होइन, यो राष्ट्रमा मात्रै होइन, हामीले चाहिँ छिमेकी जिल्लाहरूमा पनि यो कुराको के अरे छिमेकी देशहरूमा पनि हामीले यो कुराको सन्देश पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले भैरवामा नेपाल र भारतका पत्रकारहरूबिच एउटा अन्तर्क्रिया कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, जसले गर्दा भ्रमण वर्षको के अरे प्रचार प्रसारमा थप एउटा महत्त्वपूर्ण योगदान, एउटा थप एउटा टेवा पुगेको हामीले महसुस गरेका छौँ। र हामीले विभिन्न किसिमले जस्तो हाम्रो लुम्बिनीलाई जोडेर, लुम्बिनी एउटा हाम्रो 5 नम्बर प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य हो र यस सँगसँगै हामीले जोडेर अन्य गन्तव्यहरू 5 नम्बर प्रदेशभित्र रहेका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूलाई हामीले समावेश गरेर पर्यटन टुर गाइड हामीले पुस्तक चाहिँ हामीले प्रकाशन गरेका छौँ र त्यसले हाम्रो प्रदेशमा रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान र स्थापित गर्ने काम त्यो टुर गाइड बुकले गरेको छ र यी कामहरू हामीले सक्रियतापूर्वक हामी सम्पन्न गऱ्यौँ र अब यो भ्रमण वर्षको मध्यतिर आइपुग्दाखेरि हामी अझै थप यसलाई प्रभावकारी बनाउने काममा हामी अझै लागिरहेका छौँ।
यस्तै गरी लुम्बिनी विकास कोष खास गरी अहिले सङ्घीय सरकार अन्तर्गत छ। प्रदेश सरकारले यो पर्यटन वर्ष, यो लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ। यहाँका पत्रकारहरूले त्यो हिसाबले साथ दिइरहेका छन्। लुम्बिनी विकास कोषले चाहिँ यसमा के योगदान दियो, पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ यो सङ्घीय सरकार अन्तर्गत भएका हिसाबले त्यति धेरै यहाँका स्थानीय समुदाय, यहाँका स्थानीय तह, यहाँका सरकार, यहाँका सरकारवाला मान्छेसँग अलि समन्वयमा चाहिँ कमी देखाएको वा त्यस्तो छ भन्ने गुनासो छ। के यो भ्रमण वर्षमा पनि त्यस्तै देखियो र?
धन्यवाद। वास्तवमै लुम्बिनी भ्रमण वर्ष सुरु भएको पनि आज 7 महिना पुरा भएर 8 महिना लागेछ।
यस हिसाबले हामीले कति सफलतापूर्वक सम्पन्न गर्दैछौँ भन्ने कुरालाई केलाएर हेर्ने हो भने हामीले खास गरी नीतिगत कुराहरू बनायौँ, त्यसलाई लागू गऱ्यौँ। यो काम प्रदेश सरकारले सुरु गर्यो र लुम्बिनी भ्रमण वर्ष भनेर लुम्बिनीका लागि टार्गेट गरेर गरिएको कार्यक्रम लुम्बिनीमै आएर एउटा छुट्टै सचिवालय खडा गरेर त्यसलाई सम्पन्न गर्ने काम सुरु भएको हो। मूल आयोजक प्रदेश सरकार भएकोले सहयोगी संस्थाको रूपमा लुम्बिनी विकास कोष रह्यो, रहन्छ। र यो कुरा कति मान्छे यो भ्रमण वर्ष आएर कति मान्छे थपिए भन्ने कुरा, भ्रमण वर्ष उद्घोष गर्ने बित्तिकै मान्छे उहिरिहाल्ने होइन रहेछ। हामीले अघिल्ला वर्षहरूका अघिल्ला आयोजनाहरू जस्तो नेपाल भ्रमण वर्ष, लुम्बिनी भ्रमण वर्ष योभन्दा अगाडि पनि हामीले मनायौँ, तर मनाउने वर्षमा चाहिँ पर्यटक तीर्थयात्री कम आउने र मनाइसकेपछि पछिल्लो वर्षमा चाहिँ पर्यटक तीर्थयात्रीको सङ्ख्या बढ्ने हाम्रो तथ्याङ्कले देखाउँछ। र यो कुरा हाम्रो प्रचार प्रसारमा कति योगदान रह्यो, स्थानीयहरूलाई हामीले कति सहुलियत दिन सक्यौँ भन्ने कुरा वास्तवमा लुम्बिनी विकास कोष पर्यटन प्रवर्धनको काम गर्ने संस्था होइन। यो हामीले के बुझ्नुपर्छ भने लुम्बिनी विकास कोषलाई एउटा ऐनले तोकेका कामहरू मात्रै गर्ने अधिकार छ। वास्तवमै भन्ने हो भने चाहिँ कानुनी आधार खोज्ने हो भने लुम्बिनी विकास कोष पर्यटन प्रवर्धनमा लाग्दैन। हामी सहयोगी संस्थाको रूपमा रहन्छौँ, हामीलाई पर्यटन प्रवर्धनमा खास बजेट पनि आउँदैन। नेपाल सरकारले हामीलाई कार्यालय सञ्चालन खर्च दिँदैन, साधारण बजेट, विकास बजेट दिन्छ। विकास बजेट जुन योजना तय गरिएको छ त्यसमा मात्रै दिन्छ। अब हामीले हाम्रो कार्यालय सञ्चालन खर्च आन्तरिक आम्दानीको स्रोतबाट उब्रेको पैसाले अलिकति गर्न सक्छौँ। त्यसकारणले कानुन हामी पर्यटन प्रवर्धन गर्दैनौँ, सहयोगी संस्थाको रूपमा रहन्छौँ र भ्रमण वर्ष मनाइरहँदा तत्कालै पर्यटक बढ्ने पनि होइन। फेरि अर्को कुरा, अब यो बाटोको समस्या पनि यहाँहरूले देखिरहनु भएको छ। लुम्बिनी विकास कोषले साँच्चै भन्ने हो भने 2060 सालदेखि कर्मचारी परिपूर्ति गर्न सकेका छैन। 16-17 वर्ष लाग्यो हामीले कर्मचारी परिपूर्ति गर्न सकेका छैनौँ, मुद्दा लड्केर अदालतमा बसिरहेका छ। खास काम गर्न नसकेको चाहिँ कर्मचारी अभावमा पनि हो, बजेट अभावमा पनि हो र कानुनले हामीलाई नदिएर पनि हो। स्थानीयहरूका अपेक्षा धेरै छन्, हामीले पुरा गर्न सकेका छैनौँ।
एकैछिन सरलाई एकैछिन रोकेँ। सरले भन्नुभयो कर्मचारी नै अभाव छ, पैसा नै अभाव छ। हिजो मात्रै एउटा छलफलमा यहाँकै उपाध्यक्षले भन्नुभएको थियो, हामीसँग चाहिँ काठमाडौँको यो ब्याङ्कमा यति करोड पैसा रहेछ, तर हामीले अहिलेसम्म थाहा पाउन सकेनौँ भन्नुभयो। अर्को कुरा सरले भन्नुभयो हाम्रो प्रवर्धनात्मक पाटो चाहिँ हाम्रो होइन, it's okay, तर तपाईँले आन्तरिक स्रोत परिचालन गरेर वा स्थानीय तहसँग समन्वय गरेर जब प्रवर्धनै हुँदैन भने कसरी डेभलपमेन्टको परिकल्पना गर्नुभएको छ, वा यहाँ सरसफाइ नै हुँदैन भने या तपाईँले यहाँको व्यवस्थापन नै चुस्त गर्न सक्नुहुन्न भने तपाईँको टिओआरभित्र छैन भनेर रोकिन पाइन्छ?
होइन, कानुनी अडचन छन्। यहाँले हामीले कानुनी आधार खोज्नुपर्छ। लुम्बिनी विकास कोषलाई 3 वर्ग माइल क्षेत्रभन्दा बाहिर जान मिल्दैन। अब नगरपालिकासँग समन्वय गर्ने भन्ने कुरा चाहिँ नगरपालिकाले बजेट छुट्याइदिनु पर्यो। नगरपालिका पनि आफ्नै बाध्यताहरू होला, बजेट अब विभिन्न वडाहरूले मागेका होलान्, सम्बन्धित वडासँग समन्वय गरेर नगरपालिकाले बजेट दिने कुरा अलग हो। तर लुम्बिनी विकास कोषले स्थानीयका लागि यो काम गरिदियो भनेर अनुरोध गर्न पनि मिल्दैन। त्यस कारणले 3 वर्ग माइल क्षेत्रभन्दा बाहिर गइसकेपछि कानुनी अडचनका कुराहरू पनि आउँछन्। यसलाई गाली गर्न मिलो त होला, तपाईँले गुनासो गर्न त पाउनुहुन्छ पक्कै पनि, तर कानुनी कुरा आधार हेर्ने हो भने फेरि यो जटिल कुरा हो।
ठिकै छ, सरसँग फर्क्यौँला।
धन्यवाद।
तिनैजनाका कुरा सुनिसकेपछि हाम्रा अग्रज पत्रकार हुनुहुन्छ हेम विष्ट सर, तपाईँलाई उहाँहरूको कुरासँग कतिको चित्त बुझ्यो बुझेन, वा पत्रकारिताको आँखाबाट हेर्दा तपाईँले आफ्नो आँखाबाट हेर्दा कुरा ठिकै ठिकै जस्तो लाग्यो कि होइन, यस्तो त होइन नि कुरा यसो हो भन्ने के लाग्यो सरलाई भन्दैन त?
धन्यवाद। म यहाँ उभिएर या यहाँ बसेर तपाईँहरूसँग कुराकानी गर्ने आधार तिन चारवटा आधारहरू छन्। पहिलो कुरा, म लुम्बिनीमा दिने अपेक्षाकृत भर्खरै आएको मान्छे हो।
वर्ष अहिले गुज्रिँदैछ। म यहाँको पर्यटन व्यवसायी, नगरपालिका र यहाँको प्रबुद्ध नागरिक समाजसँग दिनका दिन जस्तो सम्बन्ध सम्पर्क राखेर काम गर्ने गर्छु 3-4 वर्षदेखि यहाँ लुम्बिनीमा। त्यो आधारमा भन्दा म दुई तिनवटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु, यहाँको मानिसहरूले कसरी अनुभव गर्छन्, त्यस पछाडि म एउटा दुईवटा कुरा उहाँहरूको टिप्पणीको जवाब। पहिलो कुरा, जस्तो लुम्बिनी भ्रमण वर्ष सुरु भइसकेपछि यसको निकै ठाउँमा प्रचार प्रसार भइसकेपछि लुम्बिनीका मान्छेहरू, यहाँको पर्यटन व्यवसायीहरू सबैले के भने भने खै लुम्बिनीमा हामी जो छौँ त्यो त हामी केहीमा पनि संलग्न छैनौँ। त यहाँ निकै छलफल कुराकानी भयो, धेरै मान्छेले नेपाली उखान भन्ने गरे, त्यो यहाँहरू सुन्दै हुनुहुन्छ, जसको बिहे उसलाई देख्नै नदिए भन्ने एउटा उखान छ। त्यो चाहिँ यो लुम्बिनी भ्रमण वर्षमा चरितार्थ भयो, किनकि प्रवर्धन गर्ने लुम्बिनी, तर त्यो लुम्बिनीका मान्छेलाई लुम्बिनीको कुनै संलग्नता नै छैन। त्यसले गर्दा तर जसले गरिदिए पनि लुम्बिनी प्रवर्धन गरिदियो भने लुम्बिनीकै मान्छेलाई राम्रो हुने हो। सबैले स्याबासी नै गरे, देखाए, चित्त नै बुझाए, चित्त दुखाउँदा दुखाउँदै एउटा पक्ष मैले यहाँहरूलाई यहाँको मान्छेहरूले कसरी लिए भन्ने एउटा कुरा बताएँ। दोस्रो कुरा, त्यो लुम्बिनीका मान्छेहरूको पीडा अहिले त्यो अर्को किसिमले कसरी अभिव्यक्त हुँदो रहेछ भने त्यो लुम्बिनी कहाँ हो? भैरवाको मान्छेहरूले भन्छन् लुम्बिनी यही हो, बुटवलको मान्छेले भन्छन् लुम्बिनी यही हो, पाल्पाको मान्छेले भन्छन् लुम्बिनी यही हो। पञ्चायत कालमा हामीले एउटा अञ्चल राखेको थियौँ जसको नाम हामीले लुम्बिनी अञ्चल भनेको थियौँ। अनि त्यसो भए त्यो साँच्चै लुम्बिनी चाहिँ कहाँ छ? त्यसलाई कसरी अभिव्यक्त? बुटवल पनि लुम्बिनी हो, पाल्पा पनि लुम्बिनी हो, भैरवा पनि लुम्बिनी हो भने लुम्बिनी चाहिँ कहाँ छ? यहाँको मान्छेहरूलाई सधैँको एउटा पीडा त्यो भएको देखिन्छ। अब म अलिकति मैले जति
हेम सर अलि बुदागत रूपमा गरौँ है, हामीसँग टाइम छैन।
हजुर, अब लुम्बिनीको प्रचार प्रसारको कुरामा चाहिँ मैले प्रायः के भन्ने गर्छु भने लुम्बिनीलाई त तपाईँ एक किसिमले बुद्धिस्टहरूको बिचमा कुरा गर्नुभयो भने प्रचारै छैन। सबभन्दा बढ्ता प्रचार बुद्ध आफैले गर्नुभयो। त्यो जो कोही एउटा उहाँले दुईवटा कुराहरू भन्नुभयो कि जो बुद्धिस्ट छन्, मलाई मान्छन्, श्रद्धा गर्छन्, जीवनमा एकपटक अवश्य लुम्बिनी तिनीहरूले पुग्नुपर्छ, सिद्धिहाल्यो त्यो वाक्य। दोस्रो कुरा उहाँले भन्नुभयो, जसले जो मलाई मान्दैन अर्थात् जो नास्तिक छ, अनिश्वरवादी छ, त्यो मान्छेहरू यो यस्तो बुद्ध जस्तो मान्छे कसरी त्यो जन्म दिने ठाउँ हो, त्यो माटो कस्तो रहेछ भन्ने जिज्ञासाले गर्दा पनि, उत्सुकताले पनि त्यो खोज्दै लुम्बिनी पुग्छ भनेर उहाँले भन्नुभएको छ। भने लुम्बिनीलाई प्रचार प्रसारको हिसाबबाट या त्यो त हामीले अर्को ढङ्गले सोच्नुपर्ने हो, त्यो चाहियो भने। अब जस्तो बुँदागत ढङ्गमा उहाँले के भन्नुभयो, अवधारणागत रूपबाट हेऱ्यो भने लुम्बिनीलाई प्रवर्धन गर्ने लुम्बिनी भ्रमण वर्ष 2076 भनेर सरकारले जुन प्रदेश सरकारले सुरु गरेको छ, आफैमा प्रदेश सरकारको लागि त्यसको पहिचानको लागि पनि राम्रो कुरा हो। तर त्यसको व्यवस्थापन र तपाईँले योजना त्यो जतिवटा कार्यक्रमहरू त्यहाँ राखियो त्यो कार्यक्रमलाई हेरियो भनेदेखि सरकार र त्यो योजना निर्माणसँग त्यो निर्माण गर्ने मान्छेहरूमा न लुम्बिनीको ज्ञान छ न बुद्धिज्मको ज्ञान छ।
ल यसो गरौँ हेम सर, तपाईँको कुरा बुझियो, टुक्रा सर त्यस्तो हो र होइन नि त, किनभने लुम्बिनी भ्रमण वर्षका आफ्नै उद्देश्यहरू छन् होला, आफ्नै कार्यक्रमहरू छन् होला, वा भोलिका दिनमा गर्नुपर्ने अझै धेरै गतिविधि पनि छन् होला, के छ ल भन्नु?
धन्यवाद। हेम सरले भने जस्तै कतिपय कुरामा सत्यता पनि छ। हामीले चाहिँ सबैलाई सारा वासी, यो लुम्बिनीवासीहरूलाई सबैलाई उचालेर चाहिँ लिएर हिँड्न नसकेको अवस्था पनि चाहिँ छ। तर पनि हामीले धेरै प्रयत्नहरू चाहिँ गरेका छौँ यो लुम्बिनीको विकासका लागि, यस क्षेत्रको विकासका लागि र गौतम बुद्ध यही ठाउँमा त्यो मायादेवी मन्दिर भएकै क्षेत्रमा जन्मेको हो भनेर चाहिँ हामीले यो देशका विभिन्न ठाउँहरूमा अघि हाम्रो प्रचार प्रसारको संयोजकजीले पनि भनिसक्नुभयो, सातैवटा प्रदेशमा गएर त्यसका मुकामहरूमा गएर चाहिँ प्रचार प्रसार भइरहेको छ। रोड सो मार्फत चाहिँ विभिन्न सहरहरूमा गएर बुद्धको यहीँकै लुम्बिनीलाई बोकेर लिएर गएर चाहिँ प्रचार प्रसार भएको छ। सरले भने जस्तै एकैचोटि सबै दिनहुँ यहाँ चाहिँ आन्दोलित भएर चाहिँ नआएको स्थिति चाहिँ हो, पक्का हो। त्यो विषयलाई आफूले चाहिँ स्वीकार गर्नै पर्छ। फेरि पनि हामी कैयौँ विषयमा हाम्रो हेम सरसँग पनि सम्पर्क समन्वय भएको छ अहिले भर्खर भर्खर। त्यसकारण उहाँसँगै गएर उहाँले भनेअनुसार नै अब हामीले केही दिनमै यही महिनाको यो 15 गते सायद भित्रै एउटा चाहिँ अन्तर्क्रियात्मक चाहिँ कार्यक्रम गर्ने भनेर हामीले तयारी चाहिँ गरिसकेका छौँ, त्यो पनि हुन्छ। र फेरि यो भ्रमण वर्ष भन्ने बित्तिकै धेरै किसिमका कार्यक्रमहरू हामीले चाहिँ तय गरेका छौँ। सायद त्यो पनि यसो चाहिँ यस वर्षका कार्यक्रमहरू भनिदिँदा ठिकै होला जस्तो लाग्छ मलाई। गतमा के भए भन्न जरुरी चाहिँ ठान्छु मैले। गत वर्ष चाहिँ हाम्रो चाहिँ कार्यक्रम ज्येष्ठको 5 गते बुद्ध पूर्णिमाको दिन समुद्घाटन समारोह, स्वागत सत्कार राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यूको समुपस्थितिमा यही हलमा भव्य रूपमा चाहिँ भएको थियो। त्यस्तै गरी हामीले मायादेवी प्रसूति उत्सव भनेर त्यसको ठिक अर्को दिन लुम्बिनीबाट यही क्षेत्रबाट रामग्राम देवदहका विभिन्न त्यहाँका व्यक्तित्वहरू त्यहाँको स्थानीय सरकारसँगको चाहिँ सम्पर्क समन्वयमा यहाँबाट विशाल र्यालीसहित गौतम बुद्धलाई चाहिँ लिएर गएर तिलौराकोटमा लगेर चाहिँ बुझाएको चाहिँ त्यो स्थिति पनि त्यो एउटा विशेष कार्यक्रम भएको थियो। त्यस्तै गरी लुम्बिनी भ्रमण वर्षको सुरुवातीभन्दा एक दिन अगाडि भनेको ज्येष्ठको 3 गते यही ठाउँमा सुजाता खीर उत्सव भएको थियो भने त्यसको अर्को दिन भने तिलौराकोटमा पनि सुजाता खीर उत्सव गरिएको थियो। त्यस्तै गरी मायादेवी मन्दिरमा दैनिक रूपमा दीप प्रज्वलनको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम यहाँ स्थानीय रूपमा लुम्बिनी विकास कोषले गर्ने भनेर हामीले चाहिँ त्यसमा बजेट जति विनियोजन गरेका थियौँ त्यो बजेट खर्च पनि नभएको अवस्था छ। यस सन्दर्भमा हाम्रो हेम सरसँग अस्ति कुरा हुँदा हेम सरले तपाईँहरूले छुट्याएको विनियोजन गरेको बजेट एउटा स्थानीय निजी व्यवसायहरूको संस्थालाई चाहिँ गर्नुहोस्, हामीले निरन्तर रूपमा यो 76 मात्र होइन निरन्तर रूपमा बाल्छौँ भनेर चाहिँ उहाँले जुन भन्नुभएको छ त्यो कुरा हामीले सचिवालय बैठकमा लगेर पेस गऱ्यौँ, कार्यकारी समितिको बैठकमा लगेर पेस गऱ्यौँ। त्यसमा उहाँहरूले चाहिँ स्वीकार गर्नुभएको छ। हामी चाँडै नै उहाँहरूसँग बसेर त्यस सम्बन्धमा चाहिँ छलफल चाहिँ गर्छौँ र दैनिक रूपमा दीप प्रज्वलनको चाहिँ प्रबन्ध चाहिँ मिलाउनेछौँ। अनि त्यस्तै मासिक फुलमुन्डे प्रत्येक पूर्णिमाको दिन हामीले बुद्ध सर्किटसँग सम्बन्धित 10 स्थानहरू लुम्बिनी, तिलौराकोट, अरोराकोट, निग्ली हवा, कुदान, गोटी हवा, सगरा हवा, सिसनिया, अनोमा नदी, रामग्राम, पण्डितपुर, देवदह यी सबै ठाउँमा चाहिँ प्रत्येक पूर्णिमाको दिन एक एकवटा चाहिँ कार्यक्रम गर्ने गर्छौँ। त्यसमध्ये अहिलेसम्म लुम्बिनीमा एउटा कार्यक्रम भयो, रामग्राममा, त्यसपछि गोटी हवा, निग्ली हवा, देवदह र कुदानमा यति कार्यक्रमहरू भइसकेको छ। अरू बाँकी अघि भनेका चाहिँ क्षेत्रहरूमा चाहिँ कार्यक्रम हुन बाँकी छ र प्रत्येक पूर्णिमाका दिन चाहिँ हाम्रो त्यो कार्यक्रम हुने गर्छ र त्यो कार्यक्रमसित सँगसँगै अन्य विभिन्न कार्यक्रमहरू पनि जोड्ने गरेका छौँ। अब बाइन्डिङ, लोगो, वेब पेज तयारीको कार्यक्रम चाहिँ हाम्रो सम्पन्न भएको छ। उद्घाटनकै दिन आकर्षक गेट र झाँकी प्रदर्शनका कार्यक्रमहरू चाहिँ भएका थिए र अघि समापनका दिनहरूमा पनि ती प्रदर्शनहरू हुने गर्छन् र प्रत्येक पूर्णिमाका दिनमा पनि हामीले स्थानीय स्तरका व्यक्तिहरूलाई समावेश गरेर बुद्धसँग सम्बन्धित विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू चाहिँ देखाउने गर्छौँ। त्यसमा बुद्धसँग सम्बन्धित भजनहरू, अरू विभिन्न नाटकहरू पनि हुने गर्छ। त्यस्तै बुद्ध सर्किटसँग सम्बन्धित ब्रोसर तयारी गरेर चाहिँ हामीले वितरण गरेका छौँ र त्यो निरन्तर चलिरहेको छ। रोड सोको कार्यक्रमबारे मैले अघि भनिसकेँ। र राष्ट्रिय झन्डा निर्माण, लुम्बिनीमा एउटा राष्ट्रिय झन्डाको चाहिँ नहुँदा लुम्बिनी कहाँको हो भनेर छुट्याउन गाह्रो भयो भनेर एउटा राष्ट्रिय झन्डा चाहिँ निर्माण भएको छ। त्यस्तै गरी स्टिकरहरू बनाएर चाहिँ त्यो स्टिकरहरू गरेका छौँ। स्थानीय स्तरको बिक्री व्यवस्थापन कक्ष निर्धारण गर्ने भनेर लुम्बिनी विकास कोष सँगै उहाँहरूले नै दिएको एउटा भवनमा त्यो तयारी चाहिँ भएको छ। त्यसमा हामीले खास पहिला हाम्रो सोच के थियो भने स्थानीय स्तरको उत्पादन बिक्रीका लागि 50,000 भाडा, महिनाको जम्मा 50,000 भाडा दिएर त्यो चाहिँ त्यसमा गर्ने भन्ने कुरा चाहिँ भएको थियो। तर अहिले चाहिँ त्यसको अलिकति स्वरूप चाहिँ चेन्ज भएको छ। सम्बन्धित व्यवसायहरू उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र लुम्बिनी विकास कोषको त्रिपक्षीय सम्झौता गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ र त्यसलाई अलिक दिगो दिनुपर्छ भन्ने किसिमको सबैतिरबाट चाहिँ आइसकेको छ। त्यसको पनि तयारी भइरहेको छ। लुम्बिनी प्रवेशका नाकाहरूको चाहिँ सफाइ अनि डस्टबिन खरिद तथा वितरण त्यस्तै बुद्ध दर्शन र शान्ति विषयक निबन्ध प्रतियोगिता यो पनि सम्पन्न भइसकेको कार्यक्रम हो। पर्यटक गाइड स्वयंसेवक तालिम त्यो दुवै चाहिँ गत वर्षको चाहिँ भएको छ, यस वर्षको हुन बाँकी छ। र अन्य विभिन्न किसिमका बैठक तथा अरू क्रियाकलापहरू चाहिँ भएका थिए। अब मैले सर र यस वर्षका कार्यक्रमहरूबारे यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। लुम्बिनी फुड फेस्टिभल यही हामीले मङ्सिर अथवा पुस, मङ्सिर पुसमा चाहिँ गर्ने भनेर चाहिँ योजनाभित्र राखेका छौँ। मायादेवी मन्दिर परिसरमा दैनिक दीप प्रज्वलनको कुरा अघि मैले भनिसकेँ, त्यसको तयारीको काम चाहिँ भइरहेको छ। मासिक फुलमुन्डे उत्सव भनेको बाँकी गतकै बाँकी कार्यक्रम हो, त्यसलाई निरन्तर रूपमा चाहिँ लैजाने गर्छौँ। यो केही समय अगाडि यही लुम्बिनीमा अस्ति 28, 29, 30 यही उसको कार्तिकको 28, 29, 30 गते त्रिपिटक वाचनको कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले यो लुम्बिनी भ्रमण वर्ष कार्यक्रमले चाहिँ सहयोग पुर्याएको थियो। त्यस्तै गरी अब बाँकी कार्यक्रमहरूमा योग तथा ध्यान शिविर यो लुम्बिनीमै गर्ने भन्ने छ, त्यसको लागि हाम्रो बजेटमा पनि व्यवस्था गरेका छौँ। अब त्यसपछि हाम्रा विभिन्न कार्यक्रमहरू अन्तर्गत प्रचार प्रसारको कार्यक्रम छ। एफएम, रेडियो, टेलिभिजन र पत्र पत्रिका मार्फत प्रचार प्रसार गर्ने, बुद्ध सर्किटसँग सम्बन्धित ब्रोसरहरूको तयारीको कार्यक्रम, होर्डिङ बोर्ड निर्माणका लागि होर्डिङ बोर्ड तयारीको कार्यक्रम, रोड सो कार्यक्रम यो गतकै निरन्तरता हो। यसरी हामीले यो विभिन्न कार्यक्रमहरूलाई प्रचार प्रसार गर्ने गरेका छौँ भने केही समय अगाडि 25 गते र 26 गते, कार्तिकको 25 र 26 गते पूर्णिमाको दिन थियो, लुम्बिनीमा साहित्यिक राष्ट्रिय स्तरकै एउटा साहित्य कार्यक्रम थियो, जसमा यहाँहरूलाई चाहिँ गर्वको कुरा हाम्रै यही यहाँहरूकै पत्रकार बालकृष्ण चापागाईँज्यूले पर्यटन र साहित्य विषयमा चाहिँ एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने प्राध्यापक डाक्टर हिरण्य गेवालीजीले पर्यटन र साहित्य, बुद्ध दर्शन, पर्यटन र साहित्य विषयमा चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यो लुम्बिनीमा भएको थियो र त्यसको समापन कुदानमा भएको थियो। त्यस्तै सरसफाइ र सौन्दर्यीकरणका कार्यक्रमहरू चाहिँ छन्। बुद्ध सर्किटका स्थानहरूमा सरसफाइको कार्यक्रम छ। लुम्बिनीका मुख्य नाकाहरूमा सरसफाइको कार्यक्रम छ। बेलैया भैरवामा दीपमाला जडान र व्यवस्थापनको कार्यक्रम छ। खेलकुद र साहित्यिक अन्य कार्यक्रमहरू छन्। पिस म्याराथन लुम्बिनीबाट नै सुरु गर्ने गरी हामीले तयारी गरेका छौँ। साहित्यिक गोष्ठी भइसक्यो। विश्व शान्ति सुमधुर साँझको पनि तयारी कार्य भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको बौद्ध दर्शन र लुम्बिनीको बारेमा कार्यपत्र प्रस्तुतिको एउटा विशेष कार्यक्रम छ। त्यो कार्यक्रमको बारेमा आज नै लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार श्रीमान तिलक आचार्यज्यूसँग सँगसँगै हामी छलफल गरेर यहाँ आएका हौँ। यसरी लुम्बिनी भ्रमण वर्ष 2076लाई सफल पार्नको लागि हामीले विभिन्न किसिमका चाहिँ कार्यक्रमहरूको आयोजना गरेका छौँ। यो कार्यक्रममा पत्रकार सञ्चारकर्मीहरूको पनि एकदमै ठुलो चाहिँ सहयोग पाइरहेका छौँ। यसैको मैले अघि यहाँ हाम्रो संयोजक पनि यहीँ हुनुहुन्छ, यसको प्रचार प्रसार समितिको संयोजक, प्रचार प्रसारको कुराहरू मैले धेरै नगरौँ। साह्रै न्यूनतम बजेटबाट, थोरै बजेटबाट अत्याधिक कार्यक्रमहरू चाहिँ गर्न चाहिँ सफल भइएको छ यहाँहरू सबैको सहयोगले गर्दा।
धन्यवाद टुक्रा सर। टुक्रा सरसँग फेरि फर्क्यौँला। लुम्बिनी भ्रमण वर्ष सँगसँगै नेपाल सरकारको बजेट वक्तव्यमा चाहिँ नेपाललाई आर्थिक सुरक्षित, मनोरम र साहसिक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने भनेर नेपाल भ्रमण वर्ष सन् 2020 चाहिँ लागू गर्ने तयारीमा छ। यसै अन्तर्गत चाहिँ प्रदेश सरकारको पनि त्यो कार्यक्रम छ। गणेश सर यहाँ उपस्थित हुनुहुन्छ। गणेश घिमिरे सरलाई चाहिँ सन् 2020को भ्रमण वर्षका बारेमा के तयारी छ, कसरी गरिरहनु भएको छ भन्ने जानकारी गराइदिनुहोस्।
नमस्कार। सर्वप्रथम त लुम्बिनी भ्रमण वर्षलाई समेत सफल तुल्याउने उद्देश्यले यस लुम्बिनी क्षेत्रमा लुम्बिनी न्यृ्ज फेस्टिभल आयोजना गरेर यो कार्यक्रम सफल तुल्याउन टेवा पुर्याउनु भएकोमा आयोजक संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भिजिट नेपाल 2020 नेपाल भ्रमण वर्ष 2020को सन्दर्भमा यसको उद्देश्य यो राष्ट्रिय कार्यक्रम भएको हुनाले यसको बारेमा मैले धेरै व्याख्या गरिरहन पर्दैन, यहाँहरू जानकार हुनुहुन्छ। र प्रदेश तहबाट उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय यसको कार्य जिम्मेवारीको क्षेत्र र प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिको हामीले गठन गरिसकेका छौँ। यसको संरक्षक माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, सह अध्यक्ष प्रदेश प्रमुख सचिवज्यू हुनुहुन्छ, अध्यक्ष उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यू हुनुहुन्छ र यसको सदस्य सचिव उद्योग पर्यटन वन वातावरण मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। र यसमा विभिन्न क्षेत्रका निजी क्षेत्रका उद्योग व्यवसायीहरूदेखि लिएर स्थानीय तहसम्मका प्रमुखहरू सहित रहेको 54 सदस्यीय समिति गठन भएर यसको दुई पटक बैठक बसिसकेको अवस्था छ। र पहिलो बैठकबाटै हामीले जिल्ला तहमा 21 सदस्यीय जिल्ला स्तरीय पर्यटन प्रवर्धन समिति गठन गरेका छौँ। गठन गर्नलाई लेखी पठाएका छौँ र एक दुई क्षेत्रबाट, एक दुई जिल्लाबाट मात्रै आउन बाँकी छ, धेरैबाट गठन भएर आइसकेको अवस्था छ। र यसमा जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष हुनुहुन्छ र जिल्ला तहमा पर्यटन प्रवर्धनसँग सम्बन्धित विज्ञ व्यक्तिहरू त्यसमा सदस्य हुनुहुन्छ, निजी क्षेत्रका व्यक्तिहरू सदस्य हुनुहुन्छ, पत्रकार महासङ्घ जिल्ला अध्यक्ष यसमा सदस्य हुनुहुन्छ। र अहिले दोस्रो बैठक गरिसकेपछि हामीले गाउँ तथा नगर तहमा 11 सदस्यीय गाउँ नगर स्तरीय पर्यटन प्रवर्धन समितिको समेत गठन गर्ने व्यवस्था गरेका छौँ। त्यो 11 सदस्य हुन्छ र त्यसमा पनि अन्य व्यक्तिहरूको अलावा स्थानीय पत्रकार समेत त्यसमा सदस्य हुने व्यवस्था छ। र यो भिजिट नेपाल 2020 को कार्यक्रममा केन्द्रीय बजेटको अलावा मन्त्रालयले पनि केही बजेट हामीले व्यवस्था गरेका थियौँ र त्यो बजेटको धेरै हिस्सा हाम्रो मुख्य पर्यटकीय क्षेत्र लुम्बिनी भएको नाताले र पर्यटन वर्षको समेत भएको हुनाले ती कार्यक्रमहरू चाहिँ इन्टरमिङ्गल भएर लुम्बिनी भ्रमण वर्षसित गाभिएर हामीले कार्यक्रम गरिरहेका छौँ, जुन हाम्रो यसभन्दा अघिल्लो वक्ता विकास सरले बताइसक्नुभएको छ। र यो नेपाल भ्रमण वर्ष यो भनेको कस्तो भने अघि पछि हामीले गरेका सम्पूर्ण पर्यटकीय पूर्वाधारहरूलाई पस्कने समय भएको हुनाले यो समयमा विशेष गरी पर्यटनको प्रवर्धन, प्रचार प्रसारको र यसको प्याकेजलाई चाहिँ पर्यटनसँग पस्किने काम चाहिँ गरिन्छ भन्ने मलाई लाग्छ। र हाम्रो ध्यान प्रदेश नम्बर 5 को मुख्य ध्यान यस क्षेत्रको मुख्य सम्पदा भएको नाताले पनि हामी लुम्बिनीसित जोडिएका छौँ। त्यस कारणले पर्यटनको ठुलो हिस्सा यस लुम्बिनी क्षेत्रले लिन्छ भन्ने मलाई लाग्छ। र दोस्रो हाम्रो यो बर्दिया राष्ट्रिय निकुञ्ज, जहाँ पाटे बाघ र यो संसारबाट दुर्लभ भएको र निकै सुन्दर प्रजाति भएको कारणले गर्दाखेरि पनि हाम्रो दोस्रो ध्यान चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जतर्फ छ। त्योदेखि बाहेक प्रदेश नम्बर 5 मा धेरै आध्यात्मिक धार्मिक शक्ति केन्द्रहरूदेखि लिएर पर्यटकीय सांस्कृतिक क्षेत्रहरू छन्। यसको हामी प्याकेज बनाउँदैछौँ र यसको प्याकेज बनाउँदा दुई प्रकृतिको हुन्छ। एउटा नियमित गतिविधि जुन हामी वार्षिक रूपमा गर्ने गरिरहेका थियौँ र त्यसमा स्थानीय तह अथवा निजी क्षेत्रहरूसँग सहकार्य गरेर गर्ने क्रियाकलापहरूसित दिइने निरन्तरता, जसले गर्दा पर्यटन प्रवर्धनमा टेवा पुगोस् भन्ने खालका कार्यक्रमहरू छन्, जुन उद्योग मेला, पर्यटन मेलादेखि लिएर कृषि मेलादेखि लिएर अन्य यस्तै किसिमका मेला प्रवर्धन हुने खालका कार्यक्रमहरूसित छन्। र अर्को चाहिँ यो वर्ष हामी अलिकति केही नयाँ खालका कार्यक्रमहरू गर्न सक्छौँ कि, जस्तो यो दक्षिण क्षेत्रको यो उत्तर प्रदेशको 25 करोड जनसङ्ख्यालाई यसको सिधै उत्तर हाम्रो यो 5 नम्बर प्रदेशमा ल्याउन सकिने किसिमका उपायहरू चाहिँ तौर तरिकाहरू कस्तो हुन सक्छ भन्ने किसिमको अलिकति हामी त्यसको अध्ययन गर्दैछौँ र त्यस किसिमको प्याकेज बनाउन खोजिरहेका छौँ। र उत्तर प्रदेशका पत्रकारहरूलाई यो क्षेत्रमा ल्याएर यस्तै किसिमको चाहिँ फेस्टिभल गर्न सकिने अवस्था रहन सक्छ। आध्यात्मिक रूपले चाहिँ उत्तर प्रदेशका यस क्षेत्रमा जस्तो यो स्वर्गद्वारी धेरै किसिमले उत्तर प्रदेशका व्यक्तिहरू आउने क्षेत्र, सुबा देउराली त्यसपछि गएर बाँके बागेश्वरीसम्मको यसलाई एउटा प्याकेज कसरी बनाउन सकिन्छ भन्ने किसिमको यसको पनि हामी अलिकति प्याकेजको अध्ययन गर्दैछौँ। र हाम्रो सुदूर उत्तरको सिस्ने हिमालदेखि ढोरपाटनसम्मको एरिया निकै सुन्दर छ, यहाँहरू कति पुग्नु भएको छ छैन, त्यो साह्रै सुन्दर छ। यसमा केही अध्ययन केन्द्रबाट समेत भइसकेको अवस्था रहेछ। पोखरा आउने पर्यटकहरूलाई त्यहाँदेखि बर्दिबाङ हुँदै सिस्ने हिमालसम्म ल्याउन सकिने र त्यो हिमालको काखको त्यो प्रकृतिको मनोरम छटा त्यो पस्कन सक्ने खालको त्यो वातावरण सिर्जना गर्न कसरी सकिन्छ भन्ने किसिमको अलिकति हामी त्यसको अध्ययन गर्दैछौँ। र ढोरपाटनदेखि डोल्पा उत्तर डोल्पासम्मको एरिया, यो जुन यो लुम्बिनीदेखि डोल्पासम्मको चाहिँ यो विशेष गरी लुम्बिनी सर्किटकै प्याकेजभित्र पर्छ, आध्यात्मिक टुरभित्र पर्छ। यसलाई कसरी जोड्न सकिन्छ, जसरी हामी पोखरादेखि अप्पर मुस्ताङसम्मको त्यो लाइनको उत्तर दक्षिणको प्याकेज भन्छ, त्यसै गरी चाहिँ यो प्रदेश नम्बर 5 को चाहिँ उत्तर डोल्पासम्मको प्याकेज चाहिँ लुम्बिनीदेखि कसरी बनाउन सकिन्छ भन्ने सिलसिलामा हामी अलिकति अध्ययन गर्दैछौँ। र अहिलेसम्म जुन लुम्बिनीमा आउने पर्यटकहरूले यहाँ रात बिताएनन्, जसले गर्दा अर्थोपार्जनमा टेवा पुग्न सकेन भन्ने कुराहरू छ। यसलाई हामी अलिकति लुम्बिनीमा रात बिताउने गरी चाहिँ म थोरै मेट्छु, रात मेटाउने गरी चाहिँ पर्यटकहरूलाई बसाउन सक्ने गरी चाहिँ यो बुद्धको जीवनीसँग सम्बन्धित विषय र बुद्धले सिकाएको ज्ञानलाई डकुमेन्ट्रीमा चाहिँ कसरी हामी लान सकिन्छ भन्ने कुराको यसको चाहिँ हामी प्याकेज बनाउँदैछौँ।
गणेश सर, यसो यो त अलिकता हाम्रो
योदेखि बाहेक हामी केही डकुमेन्ट्री जिङ्गलदेखि लिएर प्रोफाइलहरू चाहिँ हामी नियमित काम अन्तर्गत चाहिँ यस कार्य अन्तर्गत हामी गरिरहेका छौँ।
गणेश सरलाई धन्यवाद। त्यस्तै गरी रारा तालले चर्चा पाएको, जसरी प्रदेश नम्बर 5 मा लुम्बिनीले चर्चा पाएको छ, त्यस्तै गरी कर्णाली प्रदेशमा रारा तालले चर्चा पाएको छ। सन् 2020 को भ्रमण वर्षमा कर्णालीले के गर्दैछ, तपाईँहरूले हामीलाई कसरी बोलाउनुहुन्छ, हामीले तपाईँहरूलाई कसरी बोलाउने होला? हाम्रा सर हुनुहुन्छ दुर्गा थापाजी, उहाँलाई आफ्नो अनुभव सेयरिङ गरिदिन अनुरोध गर्दैछु।
धन्यवाद डाक्टर सरज्यू। प्रदेश सरकारको आयोजनामा 2075 साल वैशाख 1 गते रारा भ्रमण वर्ष सुरु भएको हो। प्रधानमन्त्री केपी ओलीज्यूले नै त्यो उद्घाटन गर्नुभए यता। अहिलेसम्म वास्तवमा रारा हुन त कति पुग्नु भएको छ, कति पुग्नु भएको छैन। वास्तवमा रारा प्रकृतिको एउटा ठुलो उपमा हो, जो म आफू 5 पटक पनि त्यहाँ पुगिसकेको कारणले पनि म 5 पटक त्यहाँ पुगिसकेँ। वास्तवमा यस्तो छ कि त्यो प्रकृतिले त्यस्तो दिएको जुन छटा भन्ने के भन्नु अब त्यहाँ त साहित्यिक भाषामा भन्न जान्दैन, त्यस्तो सायद विश्वमा कहीँ पनि छैन होला जस्तो लाग्छ मलाई। अब त्यो ठाउँमा अहिले वास्तवमा भ्रमण वर्ष सुरु भए यता त्यहाँको चाहिँ सडकको, सञ्चारको, होटल व्यवस्थापनको अभावको बावजुद पनि, अर्थात् त्यहाँको सडक कस्तो होला तपाईँहरूले अनुमानै गर्नुहुन्छ। अब जुम्लाको तपाईँको जुम्ला र नाङ्लो भन्ने ठाउँसम्म पिच छ, त्यहाँदेखि उता पुरै कच्ची बाटो हो, पूर्ण रूपमा कच्ची बाटो छ। तर पनि अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने धेरै काठमाडौँदेखि लिएर खास गरी नेपालभरिकै युवा पुस्ताहरूको समूह त्यहाँ गएको देखिन्छ। युवा युवतीहरू क्याम्पिङै गरेर उही गरेर त्यहाँ होटल व्यवस्थापन छैन, दुईवटा मात्र होटल छ राराभित्र तालभन्दा पारिपट्टि। त्यो त्यहाँ चाहिँ यो जाने जति के अरे पाहुनाहरू हुनुहुन्छ उहाँहरूको लागि कुनै पनि पर्याप्त छैन। अनि सञ्चार पनि एकदम त्यहाँ चाहिँ सञ्चारको पनि अलिक असुविधा छ। भनौँ स्काई फोनको चाहिँ राम्रो टिप्छ, अन्य फोनहरू अलिक कम टिप्ने गर्छ त्यहाँ। र अब सडकको कुरो मैले धेरै फेरि व्याख्या गरेर गरौँला। त्यस्तोको बावजुद पनि अहिले चाहिँ एकदमै त्यहाँ चाहिँ जानेको उयो चाहिँ लागिरहेको छ। यद्यपि हाम्रो नेपालको एउटा गहना हो, प्रकृतिले दिएको एउटा हुन्ने हो, त्यो प्रकृतिले त्यो सुन्दरताले भरिएको भएकै कारणले र अब हाम्रो राधा महेन्द्रले
भनेपछि
स्वर्गकी अप्सरा भनेको जस्तो लाग्छ मलाई। त्यो अवस्थामा अहिले रारामा आउन जानलाई पहिलाको हेर्दा अहिले चाहिँ अलिक सहज चाहिँ छ। सडकहरूको स्तर उन्नतिमा चाहिँ केही सुधार भएको छ, सञ्चारको उसलाई पनि के अलिक केही प्रदेश सरकारले केही आफ्नो खालको केही योजनाहरूमा यद्यपि त्यहाँको चाहिँ हवाई सेवाको पनि समस्या छ। फेरि हवाई सेवाको समस्या भएकै कारण पनि रारामा जाने आगन्तुकहरूको चाहिँ कमी छ। यद्यपि त्यसलाई पनि प्रदेश सरकारले अहिलेको यो बजेटमा, अहिलेको कार्यक्रममा राखेका छौँ, हामी गर्छौँ भनेर चाहिँ प्रदेश सरकारले बोलिरहेको अवस्था छ। मलाई लाग्छ रारा मात्र होइन, अब कर्णाली प्रदेशमा त बुलबुले ताल, काँक्रे बिहार, दैलेखको पञ्चदेउल, पञ्चकोशी लगायतका स्थानहरू पनि छन्। ती ठाउँहरूको पनि भ्रमणको लागि एकदम उपयुक्त हुन्। मानसरोवर जसको चाहिँ धेरै के अरे भारतीय भक्तजनहरू चाहिँ जाने गर्नुहुन्छ, तर हवाई सेवाको अभावले, यी सबै समस्याको अभावले त्यहाँ जानको पर्याप्त चाहिँ सहज भने छैन। यसको लागि प्रदेश सरकारले आफ्नो योजना बनाइरहला। अब बनाइराखेका कुराहरू बेला बखतमा आउने गर्छ, तर प्रभावकारी चाहिँ छैन भन्दा फरक पर्दैन।
दुर्गा सरलाई धन्यवाद। दुर्गा सरसँग चाहिँ हामीसँग सुदूरपश्चिम प्रदेशका पत्रकार महासङ्घका उपाध्यक्ष हुनुहुन्छ दुर्गा भण्डारीजी। खप्तड र शुक्लाफाटा यहाँहरूले परिचित नामहरू, कस्तो छ त्यहाँको डेभलपमेन्ट र हामीलाई वा हामी वा तपाईँहरूसँग चाहिँ खास गरी यो आन्तरिक रूपमा कसरी जोड्न सकिन्छ आन्तरिक पर्यटन प्रवर्धनमा?
धन्यवाद। सुदूरपश्चिम प्रदेशको पर्यटन क्षेत्रको विषयमा भन्नुपर्दा त्यो दुईटा मात्रै होइन, धेरै क्षेत्र छ जो विश्वमै चर्चित रहेको अहिले डल्फिन क्षेत्र छ। त्यो कैलाली जिल्ला टिकापुर र भजनी नगरपालिकाको बिचमा पर्छ। 3-4 पटक त्यहाँ डल्फिन महोत्सव पनि भइसकेको छ वर्षेनी रूपमा। यो 2076मै कैलाली भ्रमण वर्ष पनि त्यहाँ भइरहेकै छ, कार्यक्रम अहिले पनि सकिएको छैन, चालु नै छ। अनि यसका साथसाथै के छ भने त्यहाँ यो विश्व रामसर सूचीमा सूचीकृत घोडाघोडी ताल छ, लौका भौका ताल छ। कैलाली जिल्ला यस्तो जिल्ला हो जहाँ 100भन्दा बढी ताल तलैयाहरू छन्, 30-40भन्दा बढी नदीहरू छन्, त्यस्तो कैलाली जिल्ला हो। अनि त्यसपछि केही मन्दिरहरू छन्, पदम प्रकाशेश्वर मन्दिर भन्ने छ, टिकापुर नगरपालिकामा पर्छ। त्यो नेपालकै सबभन्दा ठुलो शिवलिङ्ग भएको स्थान हो। त्यसको कथा किंवदन्ती पशुपतिको जस्तै छ। हुन त अहिले सबै मन्दिरको पनि त्यस्तै त्यस्तै आइरहेको छ, तर त्यसको कथा त्यस्तै छ। त्यसपछि बेडा बाबा छ, घोडाघोडी छ। यी सबै ठाउँमा चाहिँ के अरे हाम्रो छिमेकी राष्ट्र भारतका पर्यटकहरू पनि जुन बेला त्यहाँ मेला पर्व लाग्छ त्यो बेला आइरहेका छन्। त्यस्तै कञ्चनपुरका ठाउँहरू छन्, बेदकोट ताल, अहिले लिङ्गा भन्ने एउटा अलिकति प्रसिद्धै भएको ठाउँ छ कञ्चनपुरमा। अनि यस्तै उग्रतारा मन्दिर जहाँ सतीदेवीको आँखा गिरेको ठाउँ, जस्तै गौतम बुद्धको यहाँ कुरा आइरहेको थियो। अनि त्यस्तै गरेर बडीमालिका क्षेत्र, रामारोसन, 12 पण्ड 18 खण्ड भन्ने जुन पाण्डवहरूको जुन कथाहरू छ र गुप्तवास बसेको एरिया पनि त्यही हो भन्ने छ। प्रकट हुने बेला विराटनगर पुगेको, अरू समयमा त्यही हो भन्ने छ। यी थुप्रै क्षेत्रहरू छन्। सुरमा ताल छ बझाङको, त्यस्तै अपिसैपाल हिमाल छन्। पर्यटकीय क्षेत्रहरू ती भए। त्यसपछि कर्णाली पुल र अनि दोधारा चाँदनी, यो झोलुङ्गे सबैभन्दा लामो पुल, त्यो पनि कैलालीमा छ। अनि निङ्ला सैनी, शैलेश्वरी अनि लगायतका बैतडीका, दार्चुलाका, डोटीका मन्दिरहरू पनि प्रसिद्ध छन्। त्यस्तै नेपालका चार धाम मध्येको एउटा प्रमुख धाम वैद्यनाथ धाम अछामको साँफे बगरमा पर्छ, त्यो पनि ओजेलमा छ। जस्तै मैले यहाँ देखेँ, यहाँ के देखेँ भने यहाँ बडा गजबको लाग्यो मलाई, जहाँ वास्तविक रूपमा गौतम बुद्धको पैतृक घर हो, जहाँ 29 वर्षको उनले समय बिताए, त्यो ठाउँको यहाँ चाहिँ बढी प्रचार देखेन मैले। जहाँ उनी जन्मिए, जन्मिन त अहिलेको बच्चा हस्पिटलमा जन्मिन्छ, तर उसको जन्मस्थान हस्पिटल भनेर त हुँदैन नि त, पैतृक स्थान नै हुने हो। अब त्यहाँ तिलौराकोट पुग्दा पनि के देखियो भने 29 वर्ष बिताएको भन्ने मात्रै शब्द आयो, उहाँको पैतृक स्थान हो यो भन्ने आएन, गौतम बुद्ध यहीँका हुन् भन्ने आएन, 29 वर्ष बिताएर गएको ठाउँ भन्ने आयो। पनि त्यो तिलौराकोटको चाहिँ विकास हुन सकेको देखिएन। त्यस्तै प्रकारले पशुपति राजधानीमा भयो, नेपालकै राजधानीमा उसको विकास गजब भयो, तर त्यो अछामको वैद्यनाथको विकास अहिले पनि हुन सकेको छैन। अघि यहाँ चाहिँ हाम्रो सरले भन्नुभयो, यो लुम्बिनी विकास कोषले प्रचार प्रसार समितिले हरेक प्रदेशमा पनि प्रोग्राम गर्यो, तर 7 नम्बर प्रदेशमा कहाँ गर्यो, कहिले गर्यो, यो नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिलाई थाहा भएन। अनि खप्तडको कुरा आउँछ, खप्तडमा यस्तो भयो, खप्तड विकास समितिले एकचोटि त्यहाँ पर्यटकहरूलाई ल्याउने लैजाने, त्यहाँ त बाटो बनेको छैन, अनि घोडाहरू किन्ने भनेर केही समय अगाडि कुरा 25वटा घोडाहरू किन्यो, त्यो त्यो 2-3 वर्षपछि त्यो घोडा एउटा पनि छैन जीवित, ल हाडकोड खोज्नु भन्दा पनि छैन। भनेपछि घोडा नै त्यहाँ किनिएन, बजेट चाहिँ भयो। अहिले पनि धन्दा के छ भने प्रदेश नम्बर 7 मा मन्दिरका नाम होस् या अनुसन्धानका नाममा होस्, बजेट प्रशस्त खर्च गरिन्छ, त्यसको उपयोग छैन, दुरुपयोग छ। अनि प्रदेश सरकारले अब अहिले जुन नेपाल भ्रमण वर्षलाई लिएर केही चाहिँ कमिटीहरू बनाइरहेको छ, कतिपय सद्भावना दूतहरू नियुक्त गरिरहेको छ, त्यो प्रक्रिया चालु रहेको छ। डिटेलमा म सरकारको प्रतिनिधि नभएको हुनाले त्यो त म भन्न सक्दैन, तर हाम्रो सुदूरपश्चिम पत्रकार महासङ्घ प्रदेश समितिको तर्फबाट अब यहाँ सञ्चारकर्मी साथीहरूलाई, अन्य अतिथिहरूलाई अब धेरै त हामी प्रतिबद्धता गर्न सक्दैनौँ। हाम्रो क्षमतालाई भ्याएसम्म हाम्रो क्षेत्रबाट हुने सहयोग र स्वागत हामी प्रदेश नम्बर 7 मा यहाँहरूलाई गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद सर। हामी क्वेसन पनि लिने गरेका थियौँ, के छ टाइम अभाव एकदमै धेरै छ, साथीहरूसँग क्वेसन छैन भने चाहिँ अब यतातिर सक्याउनु भयो, कसैको एउटै दुईवटा मात्रै छ। ल ल
नमस्कार, म पुरुषोत्तम अर्याल, लुम्बिनी होटल सङ्घको सचिव।
अर्को कुरा पनि छ है सर, क्यामेरा उतै छ।
मेरो क्वेसन चाहिँ हाम्रो पर्यटन मन्त्रालयको सचिवज्यूलाई अनि यो लुम्बिनी भ्रमण वर्षको अध्यक्षज्यूलाई र हेम सरलाई पनि छ।
हामी अर्को कुरा के छ भने यहाँ हिजो आध्यात्मिकता पाइएन भन्छ नि, त्यो सही लागेन कि हामी होटलबाट नसक्ने एउटा रिक्साको 200 रुपियाँ छ होइन, आध्यात्मिकता त अलिकति मान्छे सचिवालय सदस्य
पहिला सचिवज्यूलाई चाहिँ के छ भने लुम्बिनी भ्रमण वर्ष
सक्छ,
पर्यटन
ठिक छ
सचिवालय सदस्य भन्नु
सचिवालय सदस्य तपाईँलाई चाहिँ के छ प्रश्न भने भ्रमण वर्ष मनाउनु भयो, लुम्बिनीको पर्यटन व्यवसाय, हामी पर्यटन व्यवसायी बेगरै भ्रमण वर्ष कसरी सम्पन्न हुँदैछ थाहै पाइएन कि। लुम्बिनीको यहाँको प्रपर पर्यटन व्यवसाय हामीलाई थाहै छैन कहाँ कार्यक्रम हुन्छ। अब सातै प्रदेशमा गर्छु, गर्नुभयो, गऱ्यौँ भन्नुभयो, कहाँ के कस्तो भयो, पर्यटन ल्याउनलाई के गरियो
सर, बुदामा भन्दैन न ठ्याक्क ठ्याक्क, एउटा तपाईँलाई थाहा भएन, अर्को के भयो?
एकदम त्यो। अनि यो क्वेसन दुवैजनालाई, अध्यक्षज्यूलाई र सचिवज्यूलाई। अनि हेम सरलाई एउटा प्रश्न, यो के भएको यो सर? प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गर्यो, यसपालि होटलको अकुपेन्सी 30%ले घटेको छ, के भएको? यसो सरले के
ठिक छ,
अनि हाम्रो उता राराको होटलमा चाहिँ सिन्डिकेट छ भन्ने सुन्छु। हामी होटल व्यवसायी त्यहाँ केही कुरा गर्न गएका थियौँ, त्यहाँ होटल सञ्चालन गर्न सकिन्छ कि भनेर सम्भव नै नदेखिने सुनेर हामी त्यतिकै फर्केर आयौँ।
दुईटा होटल चाहिँ के सहभागिताको कुरा पर्यटन व्यवसाय।
अनि खप्तडको विषयमा चाहिँ जान कति दिन लाग्छ होला भन्ने जिज्ञासा पनि छ।
मैले यहाँ थोरै मिडियाकर्मीको तर्फबाट जहिले पनि यहाँहरूले कार्यक्रम गर्नुहुन्छ, लुम्बिनी भ्रमण वर्ष भनेर मनाइरहेको सन्दर्भ पनि छ, त्यत्रा धेरै कार्यक्रमहरू छन्, कार्यक्रम राम्रो पनि छन्, तर सञ्चार क्षेत्रसँग अझै समन्वयको चाहिँ कमी छ होइन। यत्रा कार्यक्रमको सूची यहाँहरूले प्रस्तुत गरिरहँदा हामी धेरै पत्रकारहरू यी कार्यक्रमहरूमा सहभागी भएका छैनौँ। त्यो समन्वय कहाँनिर किन हुन सकेन? मन्त्रालयमा त्यत्रा कर्मचारी हुन्छ, कम्तीमा त्यो कार्यक्रम हुने तय भइसकेपछि एकचोटि पत्रकारहरूलाई सर एकबार फोन गरेर फोन सहित एउटा साधनको व्यवस्था त्यहाँसम्म जाने भयो भने त धेरै मिडियासँग समन्वय र त्यो खबर हुने थियो भनेर त्यो एउटा जिज्ञासा हो। यही कुरा चाहिँ विकास कोषलाई पनि धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। कहिलेकाहीँ म पर्यटन बिटमै लेख्न रुचाउने भएको भएर म त्यो कार्यक्रम कहाँ हुँदैछ खोज्दै पनि आउँछु नबोलाउँदा पनि, तर अरू साथीहरूले चाहिँ एकदम धेरै गुनासो गर्नुहुन्छ कि कसले खबर गर्नुभयो, तपाईँ कसरी जानुभयो भनेर सोधिरहनु भएको भएर हुन्छ। तर कम्तीमा यहाँहरूले त्यस्ता औपचारिक कार्यक्रमै गर्दाखेरि पूर्व तयारी गरिरहँदाखेरि कम्तीमा मिडियासँग समन्वय गरिदिनु होला। हामी जिल्लामा पनि पत्रकार महासङ्घ छ, प्रदेशको पत्रकार महासङ्घ छ, विभिन्न सञ्चार सम्बद्ध संस्थाहरू छन्, यहाँहरूलाई समन्वय गर्न गाह्रो पनि हुँदैन। त्यसले गर्दा अबका कार्यक्रम गर्दा कम्तीमा खबर गरिदिनु होला। धन्यवाद।
म जुम्लाबाट आइरहँदाखेरि लुम्बिनीमा म बुटवल झरेँ। यहाँ आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि के ठाउँ रहेछ, के बुद्ध जन्मेको भनेर अगाडि हामीलाई चाहिँ त्यो स्तूपा लग्यो, स्तूपा पनि विकास देखिएन। तर त्यस यहाँको चाहिँ जुन लुम्बिनी छ यो सबै चिजलाई घुमाउनलाई रारा जाने पर्यटकलाई यहाँ छेक्नलाई चाहिँ केही व्यवस्था गर्नु भएको छ कि छैन, अथवा चाहिँ यहाँ आउने पर्यटकलाई चाहिँ रारा जाने व्यवस्था गर्नुभएको छ कि छैन, त्यो पर्यटकलाई आकर्षण हुने तरिकाका त्यस्ता खालका के कार्यक्रम छन् त तपाईँहरूलाई होइन? जस्तै यहाँ लुम्बिनीमा यो छ भन्ने जुम्लाको मान्छेलाई थाहा भयो, जुम्लाको मान्छे पनि त यहाँ घुम्न आउन सक्छ नि त। अबको मैले भनेको तिनवटा पर्यटक, तिनजना मात्रै म भनौँ न, अब पठाउन सक्छु जस्तो लाग्छ क्या। त्यो भएर यो चाहिँ यो व्यक्ति व्यक्ति चाहिँ यो प्रचार पनि अलि राम्रो होला जस्तो लाग्छ मलाई।
धन्यवाद।
ठ्याक्कै सिन्डिकेटले चाहिँ आधिकारिक त नभनौँ जस्तो लाग्छ मलाई, तर केही राजनीतिक चलखेलको कारणले त्यहाँ केही राजनीतिक पहुँचवालाहरूले चाहिँ होटल सञ्चालन गरेका जस्तो मैले बुझेको छु। हामी जाँदाखेरि पनि त्यस्तै देखेँ, त्यस्तै लाग्छ सुन्ने भने। त्यहाँदेखि त्योभन्दा वारी थुप्रै ठाउँहरू छन्, तर त्यहाँ होटल सञ्चालन गरेर दिने हो भने, गर्नु पाइने हो भने त्यहाँ साँच्चैकै राम्रो रिसोर्टहरू बनाउने स्थानहरू पनि छन्। तर त्यो पारी मात्रै दुईवटा होटलको चाहिँ केही अलिकति पहुँचवालाहरूकै ले आफ्नो उसमा बसमा चाहिँ राखेको चाहिँ साँचो हो।
ठिक छ,
तर त्यसलाई चाहिँ प्रदेश सरकारले अर्थात् स्थानीय खास गरी नगरपालिकाले यसलाई चाहिँ तोड्नु सक्नुपर्छ। यति
यो तोड्ने सन्देश तपाईँले पठाइदिनु होला, खप्तड कसरी पुग्न सकिन्छ?
म एउटा कुरा राख्छु है तर।
ठिकै छ सर, आउँछ पालो।
अब यो खप्तडको कुरासँगै मैले के भने बढी मालिका क्षेत्र र रामारोशन क्षेत्रमा अब यसपछिको सिजनमा जान सकिन्न, हिउँ बढी हुन्छ, खप्तडमा जान सकिन्छ अझै केही समय। अनि अहिले त म आफै पनि नगएको एक वर्ष भइसक्यो खप्तडमा। र पछिल्लो पटक अब यो तपाईँहरूले पढ्नु भएको होला, डोजर आतङ्कको न्युज पढ्नु भएको होला, ठाउँ ठाउँमा डोजरहरू चलिरहेका छन्, बाटो के कति नजिक पुगाए अहिले ठिक पछिल्लो एक वर्षमा म त्यो भन्न सक्ने पक्षमा छैन। नत्र भने त्यो खप्तड, बाजुरा, बझाङ, डोटी र अछाम चार जिल्लाको जोइन हुने ठाउँमा सीमावर्ती क्षेत्रमा हो त्यो। अनि डोटीबाट जान्छ एउटा सिलगढीबाट एउटा बाटो, अनि एउटा अछामको साँफेबाट जान्छ। त्यो त्यहाँ पुगिसकेपछि 3-4 घन्टा पैदल हिँडेर त्यो पुगिन्छ। र कहिलेकाहीँ के हुन्छ भने हामी तराईका मान्छेलाई त्यहाँको मान्छेले 3 घन्टा भन्ने ठाउँमा हामीले 6 घन्टा लगाइदिन्छ, त्यस्तो चाहिँ हो। बाँकी त अरू त राम्रै बाटो छ, बसको बाटो जान सकिन्छ, तपाईँ जिप लिएर पनि जान सक्नुहुन्छ, त्यति समस्या छैन। बाटो पक्की छ, सिलगढीसम्म साँफेसम्म पक्की बाटो छ, आज गयो भने भोलि बिहान पुगिन्छ।
लुम्बिनी विकास कोषलाई नै एउटा प्रश्न छ, पत्रकारलाई अलि बढी समन्वय गरिएन कि भन्ने के छ सर?
धन्यवाद। लुम्बिनीलाई केन्द्र मानेर नेपाल अधिराज्यभरिका बौद्ध साइट र प्रमुख पर्यटकीय स्थलहरूलाई जोड्ने कार्यक्रम तय हुँदैछ। सायद अब त्यसलाई हामी लन्च गर्न बाँकी छ, यो हामी गर्छौँ, ढिलो चाँडो त्यो हुन्छ। अर्को मलाई एउटा प्रश्न गर्नु मन लाग्यो, यहाँ अब सबै पत्रकारहरू हुनुहुन्छ, हामी जस्ता सङ्घ संस्थाहरूमा भएका व्यथिति, नराम्रा कामहरू, ढिला सुस्तीका बारेमा यहाँहरूले प्रश्न गर्नुहुन्छ, त्यो जायज पनि छ। म त तपाईँलाई प्रश्न गर्न मन लाग्यो, विगत 4 दिनदेखि म तपाईँको कार्यक्रम सूक्ष्म रूपमा अवलोकन गरिरहेको छु। शनिबार पनि म बेलुका अन्तर्क्रिया कार्यक्रममा सहभागी थिएँ, आइतबार सोमबार म दिनभरि तपाईँहरूसँग छु, मङ्गलबार आज पनि यतिखेरसम्म तपाईँसँग छु। तपाईँहरू पत्रकारहरू हामी जस्ता सङ्घ संस्थाहरूका साना साना कुराहरूलाई पनि उदेल्नुहुन्छ, देखाउनुहुन्छ, अवगत गराउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, यहाँ सुधार गर्नुपर्छ भनेर बाटो पनि देखाउनुहुन्छ। म त तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरूको यो कार्यक्रम कति व्यथितिपूर्ण सञ्चालन गर्नुभयो?
यसो गरौँ सर, यसो गरौँ, यतातिर नजाउँ, यो तपाईँ यो पछि कुरा गरौँला, अहिले हामी विषयमा जाउँ सर।
साँच्चै भन्ने हो भने चित्त नदुखाउनु होला है, चित्त दुखाउने कुरा होइन। यस कारणले सबभन्दा पहिला हामी नेपाली आफ्नो ठाउँबाट आफू सच्चिनुपर्छ है। अरूलाई प्रश्न गरिरहँदा आफूभित्र पनि प्रश्न आउँछ है, आफूमाथि पनि। तपाईँहरू पनि यो व्यथितिपूर्ण यो तपाईँको कार्यक्रमको तालमेल मिलिरहेको छैन, त्यस कारणले तपाईँहरू पनि सुध्रिनुहोस् है भन्ने मेरो पनि अनुरोध हो।
ठिक छ, यसो सर बुझ्नेलाई इसारा काफी हुन्छ सर, सरको कुरा बुझियो। अब टुक्रा सरसँग केही सम्बन्धित प्रश्नहरू छन्, खास गरी लुम्बिनी भ्रमण वर्ष सँगसँगै, त्यसपछि म भरत दाईकोमा आइसकेपछि यो कार्यक्रममा समापन गर्छु। टुक्रा सर साथीहरूका प्रश्नलाई सम्बोधन गर्दै सरको कुरा एड गरिदिनु होला।
धन्यवाद। अत्यन्त महत्त्वपूर्ण, साँच्चीकै हामीले गर्न नसकेका कुराहरू चाहिँ यहाँहरूले औँल्याइदिनु भएको छ। मैले एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पर्यटन व्यवसायी संस्थाको चाहिँ सचिवज्यूले पनि भन्नुभएको छ, हामी पर्यटकहरूले चाहिँ थाहा नपाइकन पनि यहाँ चाहिँ कार्यक्रमहरू भइरहेका छन् भन्नुभयो। पत्रकारज्यूहरूले पनि अत्यन्त सारगर्भित कुराहरू चाहिँ उठाउनु भएको छ, समन्वयको कमी भएको छ। साँच्चीकै हो, यी सबै कुरा हामी चाहिँ स्वीकार गर्छौँ, कमी चाहिँ भएकै हो। त्यो कमी पूर्ति गर्नका लागि हामीले चाहिँ के गरेका छौँ भने हामीले संस्थागत प्रतिनिधित्वलाई चाहिँ अलिकति ध्यान दिएका छौँ। हामी हरेक व्यक्ति व्यक्तिमा जान सकेका छैनौँ, मैले अघि पनि भनिसकेको थिएँ। हामीले संस्थागत प्रतिनिधित्व, पर्यटन व्यवसायीका संस्था हान, होटल एसोसिएसन अफ नेपाल, टान, सान यहाँ सिद्धार्थ उसो सम्बन्धी नै छ, यहाँको चाहिँ स्थानीय तह नगरपालिका, त्यसपछि ट्राभल एन्ड टुर एसोसिएसन, यिनी सबै संस्थाका चाहिँ प्रतिनिधिहरू हाम्रो लुम्बिनी भ्रमण वर्षको चाहिँ समितिमा पनि हुनुहुन्छ। पत्रकार महासङ्घ प्रदेश नम्बर 5 कै उपाध्यक्षज्यू हाम्रो प्रचार प्रसार समितिको संयोजकमा हुनुहुन्छ। हामीले उहाँसँग सम्पर्क गर्छौँ, सबैलाई सम्पर्क गर्नलाई कठिनाइ छ। एकदम कर्मचारी, एउटा कर्मचारी भएको नाताले पनि मैले के भन्न चाहन्छु भने म एउटा कर्मचारी मात्रै नभएर यो लुम्बिनीको बासिन्दा भएको, लुम्बिनी क्षेत्रको बासिन्दा, यस रूपन्देहीकै बासी भएको नाताले पनि हामीले फुल टाइम शनिबार पनि नभनिकन हामीले यसैमा दिएका छौँ। तर पनि कमी कमजोरी चाहिँ छ, सबैलाई पुग्न सकिएको छैन, पहुँच गराउन सकिएको छैन, सबैलाई समावेश गर्न सकिएको छैन। तर पनि धेरैभन्दा धेरैलाई समावेश गर्नुपर्छ भनेर संस्थागत रूपमा हामीले हरेक कार्यक्रममा सूचना चाहिँ गरेका छौँ। त्यो चाहिँ यहाँहरूले आफ्नो चाहिँ संस्थागत, व्यावसायिक संस्थागत संस्थामा अथवा अन्य पेसागत संस्थागत संस्थामा चाहिँ सम्पर्क गर्नुभयो भने यहाँहरूले अवश्य पनि खबर पाउनुहुन्छ। र अब यो सूक्ष्म रूपमा हामीले चाहिँ प्रचार प्रसारमा चाहिँ कमी भएको कुरालाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। त्यसकारण मैले यहाँहरूसँग के क्षमा याचना गर्छु भने अहिलेसम्म हामीले जुन सूचना गर्न सकिएन, अब हाम्रा हरेक कार्यक्रमहरूलाई अग्रिम रूपमा रेडियो मार्फत अथवा केही रेडियोमा चाहिँ सूचना दिएर अथवा कहीँ सूचना दिएर हाम्रो यो कार्यक्रम हुँदैछ भन्ने कुरा चाहिँ यो आजको सन्दर्भ अथवा केही विषयहरूमा चाहिँ रेडियोहरूले पनि विभिन्न गर्छ, त्यसमा पनि हामीले पठाएर धेरैलाई थाहा पाउने गरी चाहिँ यहाँहरूलाई सूचना सम्प्रेषण गर्छौँ। तर यहाँहरूले सुनेर हाम्रा कार्यक्रममा सहभागी भइदिनका लागि म अनुरोध गर्छु। यति मात्र यहाँहरू मात्रै नभएर अन्य चाहिँ विभिन्न चाहिँ क्षेत्रमा पनि यहाँहरूले यसलाई प्रचार प्रसार गरेर सुनाएर कार्यक्रममा सहभागिताको लागि चाहिँ अनुरोध गर्छु।
धन्यवाद ढुङ्गा सरलाई। सँगसँगै हामी अर्कालाई औला ठड्याए जस्तै आफू पनि सचिनुपर्छ र आफ्नो दायित्व के हो पनि हुनुपर्छ भन्ने प्रश्न सबैलाई लाग्छ भन्ने लाग्छ। भरत दाईसँग सम्बन्धित दुईवटा कुरा मात्रै छ, एउटा सुदूरपश्चिमतिर के भयो प्लस यसलाई के कसरी गरिरहनु भएको छ भन्ने, सँगसँगै राजन सरको प्रश्न पनि तपाईँतिरै अलिअलि हो कि जस्तो देखिन्छ, यसलाई सम्बोधन गर्दै गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सुदूरपश्चिमको उपाध्यक्षज्यूले जहाँ कहिले भयो यो कार्यक्रम भनेर उहाँले भन्नुभयो, मैले अहिले पनि भनिहालेँ, हामी भ्रमण वर्षको जेठको 4 गते, अनि 4 गते हामीले भ्रमण वर्षको शुभारम्भ गरेका थियौँ। त्यसभन्दा करिब एक महिना अगाडि हामी पूर्व र पश्चिमका सबै प्रदेशहरूमा हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ र पश्चिमतिर जाने साथीहरूले त्यहाँको स्थानीय पत्रकार महासङ्घका साथीहरूसँग समन्वय गरेर कार्यक्रम गर्नुभएको थियो भने हामी पनि सम्बन्धित जुन जुन ठाउँमा हामी गएका थियौँ त्यही अनुसार नै त्यसरी नै गरेका थियौँ। होला प्राविधिक रूपमा कुनै ढङ्गले यहाँहरू छुट्नु भयो होला, होइन, म त्यसको लागि म क्षमा याचना चाहन्छु। र आगामी दिनमा हामीले समन्वय गर्दा त्यसै फेरि यहाँहरूसँग समन्वय गरेर त्यहाँ पुग्दा यस्ता कार्यक्रम गर्दा समन्वय गरेर नै गर्नेछौँ। म यहाँहरूसँग त्यो अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा, यहाँ विकास कोषको सरले हाम्रा कमी कमजोरीका विषयमा यहाँ प्रश्न उठाइदिनु भयो, जिज्ञासा राखिदिनु भयो। मलाई लाग्छ लुम्बिनी प्रेस क्लबले यो 3 दिने जुन कार्यक्रम गरेको छ, उहाँलाई कुन कुरामा व्यथिति जस्तो लाग्यो म ठ्याक्कै भन्न त सक्दैन। यद्यपि यो यति ठुलो कार्यक्रम एउटा सामान्य संस्थाले यो लुम्बिनी जस्तो ठाउँमा आएर गरिराख्दाखेरि यो मलाई त यो पूर्ण रूपमा सफल भएको, भव्य भएको मैले त्यो अनुभूति गरेको छु। होला कार्यक्रम गर्दाखेरि थुप्रै कमी कमजोरी हुन्छन्, राम्रा भन्दा हाम्रो कस्तो हुन्छ भने हाम्रो के अरे ट्रेन्ड राम्रा भन्दा नराम्रा कुराहरू बेसी देख्ने हाम्रो त्यस्तो ट्रेन्ड पनि हुन्छ। यहाँ पनि थुप्रै कमी कमजोरी भएका छन्। ती कमी कमजोरीहरूलाई आगामी दिनमा एउटा लेसनको रूपमा हामीले चाहिँ लिनुपर्छ र त्यसरी हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यसरी नै अगाडि बढ्नेछौँ। र म छोटोमा के अनुरोध गर्न चाहन्छु भने प्रचार प्रसारको सन्दर्भमा यहाँ साथीहरूले उठाउनुहुन्छ कि त्यो विषय भन्ने पनि लागेको थियो, यद्यपि त्यो कुरो उठेन। यद्यपि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु के भने लुम्बिनी आउने प्रवेश गर्ने बाटोको सन्दर्भमा लिएर धेरै किसिमका समाचारहरू बनेका छन्। हामी सञ्चारकर्मीले धेरै समाचारहरू लेखेका पनि छौँ। खास गरी भैरवाबाट तौलियासम्म तिलौराकोटसम्म पुग्ने बाटोको सन्दर्भमा अहिले 3 वर्षको पिरियड भयो, बाटो निर्माणाधीन अवस्थामा छ। त्यसले गर्दा यहाँ पर्यटन आउने पर्यटकको सङ्ख्या घट्यो भनेर चाहिँ यहाँ साथीहरूको धेरै चाहिँ समाचार आउने गरेका छन्। यद्यपि म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामीले समस्या देखाइराख्दाखेरि विकल्पहरू पनि हामीले चाहिँ देखाउन त त्यो पनि सम्भावना छ कि किन छैन। ल हामीले अहिले भन्दाखेरि भैरवाबाट लुम्बिनी, लुम्बिनीबाट तिलौराकोटसम्म पुग्ने बाटो अवस्था निकै जीर्ण छ, निर्माणाधीन अवस्थामा भएकोले। तर त्यसको विकल्पमा थुप्रै बाटोहरू पनि छन् भनेर हामीले यो यहाँको पर्यटन प्रवर्धनमा चाहिँ प्रमोसन गर्ने काम पनि हामीले अलिक कम गऱ्यौँ कि जस्तो मलाई लाग्छ। लुम्बिनी चक्रपथको बाटो छ, फर्साटीगढबाट आउने मणिग्रामबाट प्रवेश गरेर आउने बाटो छ एउटा निकै सहज बाटो छ, छोटो बाटो छ एउटा। त्यसपछि गएर रामापुरबाट आउने बाटो अर्को छ, फार लाइनबाट आउने बाटो अर्को छ, तिलौराकोट पुग्नलाई गोरसिंगेबाट आउने बाटो छ, 4 नम्बरबाट आउने बाटो छ, थुप्रै बाटोहरू छ। यी बाटोको विषयमा हामीले कहिले पनि सहज के अरे सहज बाटो पुग्नलाई भनेर कहिले पनि हामी के अरे प्रश्न हामी कोही समाचार हामी लेखेनौँ कि मेरो यहाँसँग यो अनुरोध हो। अर्को एउटा म निकै इन्ट्रेस्टिङ विषय यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। मैले एक महिना अगाडि एउटा, एक महिना पनि भएको छैन, 15-20 दिन अगाडि होला सायद, एउटा अनलाइनमा एउटा समाचार आयो। यो मणिग्रामदेखि पारी जाने तिनाउमा बन्दै गरेको एउटा पुल छ गोर्कट्टामा। त्यो पुल बन्दा बन्दैको अवस्थामा भएको करिब एक दशकभन्दा सायद भयो होला लाग्छ मलाई, त्यो बनेको छैन त्यो पुल। एउटा अनलाइनमा समाचार आयो यो पुल यसरी चाहिँ अलपत्र अवस्था छ, बनेन बनेन भने त्यो ठिक छ। तर समाचार कहाँ लगेर जोडियो भने यो पुल नबन्दाखेरि लुम्बिनी नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष र लुम्बिनी भ्रमण वर्ष कसरी सफल होला भनेर क्वेसन गरेको थियो। जबकि एउटा त्यो पुलको कारणले गर्दा लुम्बिनीको पर्यटन प्रवर्धनमा खासै असर पर्छ जस्तो मलाई लाग्दैन एउटा। दोस्रो, यो भ्रमण वर्षको कारणले गर्दा त्यो पुल अलपत्र परेको पनि होइन भने हामी त्यतातिर त्यस्तो नकारात्मक भन्दा पनि सकारात्मकतिर पनि हामीले समाचारहरू खोज्ने प्रयत्न गरौँ। किनभने लुम्बिनीको पर्यटन प्रवर्धन भएन भने त हामीलाई नै नोक्सान हो त। हामी लुम्बिनीमा पर्यटन हामीले चाहिँ लुम्बिनी जानलाई गाह्रो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ भनिराख्दाखेरि त मान्छे बाहिर हामीले गरेको प्रचारले कति प्रभाव पार्छ अनि यहाँ आउने पर्यटकको सङ्ख्या स्वाभाविक रूपमा घट्छ। तर यद्यपि मलाई लाग्छ हामीले प्रदेश सरकारले घोषणा गरेको लुम्बिनी भ्रमण वर्षको मा करिब 20 लाख पर्यटकको चाहिँ टार्गेट गरिएको थियो, त्यो मिट गर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म करिब 13 लाखको 12-13 लाखको उसमा पुगिसकेको छ। हामी टुङ्गो अन्तिम अन्तिम अवस्थामा पुग्दाखेरि करिब करिब त्यो पुग्छ जस्तो मलाई लाग्छ। यद्यपि पर्यटक आउने कुराभन्दा पनि यसलाई प्रवर्धन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। कतिपय साथीहरूले क्वेसन कस्तो गर्नुहुन्छ भने कहिलेकाहीँ यस्तो बाटो छ, यस्तो बाटो चाहिँ नबन्दै किन प्रदेश सरकारले चाहिँ यो लुम्बिनी भ्रमण वर्ष घोषणा गरे होला अथवा भन्नु, ए बाबा यो त के भने पर्यटन प्रवर्धन गर्ने भन्ने कुरा त हल्ला खल्लै गर्ने हो क्या मलाई लाग्छ। मैले बुझेको त्यो हो, हल्ला खल्ला गरेर नै पर्यटक ल्याउने हो। र अर्को पूर्वाधार निर्माण गर्ने, पूर्वाधारमा हामी कमजोर छौँ, यद्यपि हल्ला खल्ला गर्ने कुरा चाहिँ हामीले छोड्नु हुन्न। यो वर्ष लुम्बिनी भ्रमण वर्ष भयो, नेपाल सरकारले घोषणा गरेको छ, अब नेपाल भ्रमण वर्ष हुँदैछ, अर्को वर्ष लुम्बिनीसँगै जोडेर अर्को कुनै भ्रमण के अरे होइन महोत्सव घोषणा होला, अथवा चाहिँ 5 नम्बर प्रदेश स्तरीय कुनै अर्को महोत्सव होला। नेपाल के अरे उसमा बर्दियामा चाहिँ बर्दिया के अरे भ्रमण वर्ष भनेर चाहिँ घोषणा गरिएको छ। यस्ता यस्ता कि यो चाहिँ प्रवर्धन गर्ने कार्यक्रमै हो भन्ने मलाई लाग्छ। त्यसतर्फ हामीले पनि हाम्रा समाचारहरूमा र हाम्रा चाहिँ लेखनहरूमा चाहिँ हामी पनि अलि केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। टुक्रा सरलाई एउटा लिखित प्रश्न आएको छ, खास गरी लुम्बिनीसँग जोडिने दुईटा नाका छन्, अर्को नाकामा केही कार्यक्रम भएन भन्ने।
धन्यवाद। यो लुम्बिनीसँग जोडिने नाका सुनौली नाका, कक्रावा नाका, त्यस्तै गरी पिपरावा नाका कपिलवस्तुसँग यो पनि लुम्बिनीसँग सम्बन्धितै नाका छ। त्यस्तै गरी कृष्णनगर नाका अनि महेशपुर नाका, यी सबै हाम्रा लुम्बिनीसँग र त्रिवेणी जुन अनुमा नदीको किनार त्रिवेणी सुस्ता, त्यसलाई चाहिँ वाल्मीकि नगरबाट चाहिँ आउने जुन नाका छ, यी सबै हाम्रा लुम्बिनीसँग सम्बन्धित नाकाहरू हुन्। यहाँ भनिएको छ कि यो सुनौली नाकामा मात्रै कार्यक्रम हुन्छ, अन्य नाकामा किन हुँदैन भनेर राम्रो कार्यक्रम उठाउनु भएको छ। योभन्दा अगाडि कक्रावा नाकामा पनि हामीले चाहिँ एउटा कार्यक्रम गरेका थियौँ, त्यो सायद उहाँहरूले चाहिँ खबर नपाएको हो, हामीले सन्देश पुर्याउन नसकेको चाहिँ सत्य हो, त्यसैले चाहिँ थाहा पाउनु भएन छ। कक्रावा नाकाको सरसफाइको कार्यक्रम हामीले अगाडि बढाएका थियौँ र त्यहाँ कति सबै वरिपरि सरसफाइ गर्ने र त्यहाँको मूर्तिहरूमा त्यसलाई रङ रोगन लगाउने काम पनि हामीले लुम्बिनी भ्रमण वर्ष अन्तर्गत नै कार्यक्रमबाट चाहिँ गरिएको हो। र अन्य नाकाहरूमा पनि नाका सरसफाइ कार्यक्रम अन्तर्गत कार्यक्रमहरू गर्ने चाहिँ ऊ छ। र माघको पूर्णिमाको दिन अनुमा नदी जुन त्रिवेणी धामलाई भनिएको छ, त्यसमा चाहिँ माघको पूर्णिमाको सायद 27-28 को कति गते हुन्छ, 26, 27, 28 भित्रै पर्छ, त्यहाँ चाहिँ एउटा विशाल कार्यक्रम छ त्यो नाकामा र अन्य नाकाहरूमा पनि हामीले कार्यक्रमहरू चाहिँ गर्ने गर्छौँ।
र त्यतिखेर यहाँहरूलाई खबर गर्ने गर्छ।
धन्यवाद टुक्रा सर।
धन्यवाद।
टुक्रा सरलाई हामी अन्तमै छौँ। हेम सरसँग सम्बन्धित उहाँले एउटा मात्रै प्रश्न गर्नुभएको थियो। सँगसँगै म हेम सरलाई के अनुरोध गर्न चाहन्छु भने सरकारले लिएका लक्ष्यहरू वा कुनै निकायले लिएका लक्ष्यहरूको परिपूर्ति गर्नका लागि होटल व्यवसाय, स्थानीय बासिन्दा, हामी पत्रकार जस्ता धेरै मान्छेको सहयोग र सद्भाव आवश्यकता पर्छ। त्यसकारण म अब आलोचना होइन, यहाँको प्रतिबद्धता चाहन्छु कि लुम्बिनी भ्रमण वर्ष र सन् 2020 को भ्रमण वर्षलाई सफल बनाउन यहाँको तर्फबाट के योगदान हुनेछ र यहाँ लुम्बिनीसँग जोडिएका समुदायलाई र होटल व्यवसायलाई जोड्नको चाहिँ यहाँको भूमिका कस्तो हुन्छ?
धन्यवाद। लुम्बिनी होटल व्यवसायीहरूले जस्तो दुईवटा कार्यक्रम लगातार भए, जस्तो यो कार्यक्रम जुन सञ्चालन भइराखेको छ त्यसमा 50% डिस्काउन्ट दिएर बस्ने व्यवस्था मिलाएको यहाँहरू धेरैलाई या जसले आयोजना गर्नुभएको छ आयोजकहरूलाई थाहा छ।
एउटा मात्र
नेपालीले समापन गर्दै
योभन्दा अगाडि त्रिपिटक च्यान्टिङको व्यवस्था भएको थियो।
ठिक छ, अन्तिममा म
त्यो त्रिपिटक च्यान्टिङमा पनि खाने व्यवस्था
टुक्रा सर।
म
सबै लुम्बिनी होटल व्यवसायी संस्थाले गरेको थियो।
क्लोजिङ त होला नि त।
लुम्बिनीका होटल व्यवसायीहरू लगभग 75वटा होटलहरू यहाँ छन् र उहाँहरू खुला हातले लुम्बिनीको पर्यटन यहाँ आउने मान्छेहरूलाई बस्ने व्यवस्था गर्नको निम्ति जहिले पनि तयार छन्, उहाँहरू खुला हुनुहुन्छ।
केही शब्दमा भन्नलाई चाहिँ विनोद दाईलाई मैले अनुरोध केही छ कि अन्तिममा भनेर सोद्धाखेरि के भन्नुहुन्छ?
के भन्नु
खालि मैले आवश्यकता के देखेको छु भने पहल केही समय अगाडि होटल व्यवसायी साथीहरू प्रदेश सरकारमा पनि जानुभएको थियो।
एक लाइनमा के भन्नुहुन्छ? सबै महानुभावहरू, यहाँहरू जुन सञ्चार माध्यममा हुनुहुन्छ, जुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ, त्यहाँबाट चाहिँ यसको प्रचार गरिदिनका लागि
अब यो पहल सरकारले होटल व्यवसायी या पर्यटन व्यवसायीसम्म आउने कि पर्यटन व्यवसायीहरू चाहिँ होटलमा जाने भन्ने कुरा चाहिँ प्रश्न छ।
त्यसपछि मैले तपाईँले पछि गर्नुहोस्, तपाईँ पछि उहाँले गर्नुहुन्छ, त्यसपछि म सिद्धाएँ।
तर मैले के देखेको छु भने यहाँ लुम्बिनीको निम्ति लुम्बिनी सेन्टर प्रोग्राम लुम्बिनीका विभिन्न संस्थाहरूलाई सञ्चालन गरेर अगाडि बढाउन खोजेदेखि यहाँ सबै एकदम तयार देख्छु मैले, त्यो कुनै गाह्रो देख्दिनँ। अघि मलाई लक्षित गरेर पुरुषोत्तमजीले जुन प्रश्न गर्नुभएको छ, लुम्बिनी भ्रमण वर्षमै 30% जस्तो अकुपेन्सी कम भयो भने मैले त भन्ने गरेको छु के भने स्थिति यथावत राख्ने हो भने यो वर्ष 30 अर्को वर्ष 50% घट्ला। यो व्यवसाय चाहिँ असाध्यै संवेदनशील व्यवसाय हो र यो अहिले 30% घट्नुको कारण चाहिँ यो वर्षको कुरा होइन, आजभन्दा 2-3 वर्ष अगाडि हामीले के गरेको थियौँ भन्ने कुराले यो परिस्थिति आएको हो। र सम्बन्धित संस्था निकाय र सबै मिलेर यहाँहरूले भने सकारात्मक ढङ्गले अर्को कार्यक्रम नबनाउने हो भने 16 लाख होइन 18 लाख, यो वर्ष प्रदेश सरकारले 20 लाख लक्ष्य जुन राखेको छ, 20 लाख भिजिटरहरू यहाँ आउलान्, तर बस्ने जुन रेट छ त्यो बढ्ने अवस्था देखिँदैन। धन्यवाद।
धन्यवाद हेम सरलाई। तथ्याङ्क हेर्ने हो भने 75-76मा 15,32,000 यहाँ आएको देखिन्छ भने प्रदेश सरकारले चाहिँ 79-80 सम्ममा चाहिँ लगभग 27,000 भन्दा बढी पुर्याउने, 27 लाखभन्दा बढी पुर्याउने परिकल्पना पनि गरेको छ।
27 लाख।
सँगसँगै हेम सरले भने जस्तै अहिले पर्यटकीय गन्तव्यहरूमा आइसकेका पर्यटकहरूको बसाइ लम्ब्याउने कुरामा चाहिँ हामी त्यति धेरै संवेदनशील नभएका छौँ। त्यसकारण टुक्रा सरले म अलिकता जोड्छु भन्नुभएको छ। लुम्बिनी भ्रमण वर्षले अब पर्यटकलाई लुम्बिनीमा टिकाइरहने वा यो पेरिफेरीमा टिकाइरहनका लागि थप योजनाहरू केही छन् भने प्रश्न पारिदिनुहोस्।
योजनाको सन्दर्भमा भन्ने हो भने प्रदेश सरकारले विभिन्न किसिमका चाहिँ योजनाहरू बनाएको छ। आफ्ना प्रत्येक जिल्लामा 12वटा जिल्लाहरूमा त्यहाँको चाहिँ पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने गरी कार्यक्रमहरू तय गरेको छ भने अन्य विभिन्न ती कार्यक्रम त्यसलाई सस्टेन गराउनको लागि कि एक दिन भए पनि बसाइ लम्ब्याउनका लागि पनि कार्यक्रम ल्याउने चाहिँ तयारीमा छ। मैले यहाँहरूलाई यो अवसरमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने यहाँहरू जुन मिडियामा चाहिँ आबद्ध हुनुहुन्छ, जुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ, जुन पत्रिकामा चाहिँ आबद्ध हुनुहुन्छ, यहाँहरूले आफ्नो ठाउँबाट सहयोग पुर्याइदिनु भयो भने यो लुम्बिनीमा आउनका लागि, यो प्रदेशमा आउनका लागि र यस प्रदेश अन्तर्गतका पर्यटकीय गन्तव्यहरूको बारेमा चाहिँ उजागर गरिदिनु भयो भने प्रदेश सरकारले जुन किसिमको चाहना राखेको छ, लक्ष्य राखेको छ, त्यो पुरा गर्नलाई चाहिँ सहयोग पुग्छ। प्रदेश सरकार स्वयं एउटैले मात्र केही गर्न सक्ने चाहिँ अवस्था चाहिँ रहँदैन। त्यसका लागि सबै होटल व्यवसायी, निजी व्यवसायीहरू, सार्वजनिक सङ्घ संस्थाहरू, विभिन्न किसिमका मिडियाकर्मीहरू सबैको योगदान त्यत्तिकै रहन्छ। त्यसकारण हामी सबैले प्रण गरौँ कि हाम्रो कार्यक्रम हो, हामी आफैले चाहिँ सबैले यसमा चाहिँ सहयोग पुर्यायौँ भने मात्र प्रदेश सरकार सफल हुन्छ भन्ने हिसाबले हामी लाग्यौँ भने त्यसको लागि हामी सबैले प्रण गरिदिनका लागि यहाँसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम मार्फत प्रदेश सरकार, यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जुन अहिले लुम्बिनी भ्रमण वर्ष 2076 को जुन अवधारणा छ त्यो राख्नको मौका दिनुभयो, त्यसका लागि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। लुम्बिनी भ्रमण वर्ष 2076 होइन, लुम्बिनी भ्रमण वर्ष अनन्त हुनुपर्छ भन्ने मान्यतामा हामी कार्यक्रम बनाएर अगाडि बढ्ने गरी यहाँहरू सबैलाई होस्टेमा हैँसे गर्न अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद टुक्रा सर।
एउटा सानो सल्लाह मात्रै।
अब हामी के गर्न खोजिरहेका छौँ र हामीलाई आएका सुझावहरूलाई अगाडि बढेर हामी प्रचार प्रसारको क्षेत्रबाट कसरी अगाडि बढ्न सक्छौँ, आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
र अन्तिममा अब साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, मैले अघि पनि धेरै पटक भनेको छु, सञ्चारकर्मी साथीहरूले यो भ्रमण वर्ष, अब नेपाल भ्रमण वर्ष आयोजना हुँदैछ, यसभन्दा अहिले चाहिँ लुम्बिनी भ्रमण वर्ष सञ्चालनमा छ। यसलाई अहिलेसम्म जुन ढङ्गले यहाँहरूले आफ्ना सञ्चार माध्यमबाट जुन ढङ्गले चाहिँ यहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ, त्यसमा अझै पनि हामी सहकार्य गरेर अगाडि बढ्न तयार छौँ। त्यो हामी योजना हामीसँग छ नै। अघि निरुजीले उठाउनु भएको विषय मैले अहिले भन्छु भन्दा पनि बिर्सेछु है, के हो भने खासमा प्रदेश सरकारले यो अलिक महत्त्वपूर्ण कार्यक्रमहरू अहिले चाहिँ पछिल्लो चरण चाहिँ विभिन्न बुद्धिस्ट साइटहरूमा बुद्ध पूर्णिमाको के अरे पूर्णिमा उत्सवको रूपमा चाहिँ मनाउँदै आएको छ। त्यसमा यहाँ स्थानीय पत्रकार यसै जिल्लामा भएको कार्यक्रममा यहीँकै साथीहरूलाई, पत्रकार साथीहरूलाई चाहिँ हामीले खबर गरेर जानकारी गराएर हामी चाहिँ लिएर पनि जान्छौँ। र अन्य जिल्लाहरूमा हुँदाखेरि हामीले त्यहीँकै स्थानीय साथीहरूलाई नै हामीले चाहिँ खबर गर्ने र परिचालन गर्ने काम हामीले त्यो गर्दै आएका छौँ। कतिपय कार्यक्रमहरूमा छुट भएको छ, अघि सरहरूले पनि भनिसक्नुभयो, यो कुरा म यहाँहरूसँग जानकारी गराउँछु। र मैले अनि सरले चाहिँ यहाँ यो कक्रवा बोर्डरमा यो इमिग्रेसन राख्ने कुरा भने यहाँ टुक्रा सरसँग यसो कुरा हुँदाखेरि प्रयत्न भएको छ त्यो काममा भनेर भन्नु, मैले उहाँको तर्फबाट यो जानकारी गराएँ। र मैले अन्तिममा यहाँ अब प्रचार प्रसार गर्ने कसरी त भन्ने कुरा आउँदा अहिले हामीले जुन ढङ्गले सहकार्य गरेर सञ्चारकर्मी सञ्चार माध्यमबाट गरेका छौँ, आगामी दिनमा पनि त्यही नै हो। किनभने भ्रमण वर्षको बजेट, यो प्रचार प्रसारको बजेट निकै सीमित बजेट छ। त्यो सीमित बजेटलाई हामीले चाहिँ अधिकतम ढङ्गले परिचालन गर्ने हो। त्यसमा साथीहरूलाई त्यही कुरा म जानकारी गराउँछु। र अन्तिममा मैले आफ्नो कुरो टुङ्ग्याउनुभन्दा अगाडि मैले यो भ्रमण वर्षमा अलिक बढी प्रत्यक्ष रूपमा म सहभागी भएँ। अन्त मैले आफूले बुझेको, मैले अनुभव गरेको कुरा के हो भने यो भ्रमण वर्षले कम्तीमा नि प्रदेश सरकारले गरेको भ्रमण वर्षले यसभन्दा अगाडि केन्द्रीय सरकारहरूले गर्दाखेरि भन्दा यो प्रभावकारी के अर्थमा भयो भने एउटा मैले उदाहरण दिन चाहन्छु, के अरे मायादेवी प्रसूति उत्सव कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रम भएको थियो तिलौराकोटमा। त्यो ठाउँका मान्छेहरूले के भन्यो भने यतिको यो प्रसूति उत्सव त हुन्थ्यो, हरेक बुद्ध पूर्णिमामा चाहिँ बुद्धको मूर्ति एउटा चाहिँ सानो गाडीमा ल्याएर यहाँ छोड्ने काम गरिन्थ्यो, सामान्य ढङ्गले हुन्थ्यो, तर यतिको भव्य कार्यक्रम चाहिँ अहिलेसम्म भएको थिएन भन्ने त्यहाँ मैले त्यो एउटा पाएको छ। अर्को कुरो मैले बुझेको यो बुद्धिस्ट साइटहरू छन्, जति पनि साइटहरू छन् कपिलवस्तु र नवलपरासी रूपन्देहीका, ती साइटहरूमा चाहिँ सरकारका खासै गतिविधिहरू कहिले पनि हुन्नथे, कम्तीमा यतिसम्म भएको छ, स्थानीय मान्छेहरूलाई जोड्ने काम भएको छ। मैले आफूले अनुभव गरेको, जस्तो गोटिवामा म गएको छु, तिलौरा के अरे निग्लिवामा गएको छु होइन, त्यसपछि देवदहमा गएको छु म, अरू केही ठाउँहरूमा गएको छु। र स्थानीय समुदायलाई चाहिँ परिचालन गर्ने काम चाहिँ निकै राम्रोसँग भएको छ। स्थानीय जनताहरू, स्थानीय समुदायहरू स्वतःस्फूर्त रूपमा त्यो हाम्रो कार्यक्रम हो भनिकन उहाँहरू नै त्यो कार्यक्रममा सहभागी भएको अवस्था छ। त्यस कारण यो पनि यो भ्रमण वर्षले स्थानीयहरूलाई चाहिँ यो भ्रमण वर्षको के अरे ओनरसिप, अपनत्व लिने चाहिँ एउटा वातावरण चाहिँ सिर्जना गरिदिएको छ। मैले आफ्नो बुझाइ त्यो छ। धन्यवाद।
धन्यवाद भरत सर। यो प्यानलमा सहभागी हुनुभएका सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद। गणेश सरसँग सम्बन्धित प्रश्न नआएको कारणले फेरि उहाँलाई म समय प्रदान गर्न सकिनँ। सँगसँगै यो प्यानलमा हामीसँग जोडिन प्रदीप आचार्यज्यूको पनि लिस्ट थियो, तर उहाँ अस्वस्थ भएको कारणले यो प्यानलमा आउन सक्नु भएन र उहाँलाई हामीले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। खास गरी यो प्रदेशको लुम्बिनी भनेको पर्यटन भ्रमण वर्षका हिसाबले निकै महत्त्वपूर्ण स्थान हो। यसको विकास र प्रचार प्रसारमा सबै लागौँ। प्रदेश नम्बर 5 सरकारले कृषि सँगसँगै कृषिलाई लिएर पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य प्रदेश नम्बर 5 सरकारको रहेको छ। यो लक्ष्य हासिल गर्नका लागि आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान हामी सबैको हुनेछ।
हजुर
आजको छलफलबाट बिचमा रहेका तिक्तताहरू, असमझदारीहरू वा जानकारीको अभावले भएका कमी कमजोरीहरू सच्याएर आगामी दिनमा लुम्बिनी र प्रदेश नम्बर 5 को पर्यटन विकासमा थप एउटा इट्टा थपिनेछ, मद्दत हुनेछ।
हजुर। निस्किनु भयो? हुन्छ, ल सर, ल ल ल, शुभरात्रि सर। म यहाँ कार्यक्रममा छु, फोनमा कुरा गर्दै।
यही अपेक्षासहित यो कार्यक्रमको व्यवस्थापनका लागि हामी सबै अतिथिको तर्फबाट हामी लुम्बिनी प्रेस क्लबलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी अत्यन्त कार्यक्रम संक्षिप्त गर्न कोसिस गर्नेछौँ। यसै गरी कार्यक्रमका संयोजकज्यू दिपेन्द्र बडवालज्यू माथि आइदिनु होला। यो 3 दिनसम्म कार्यक्रममा संयोजन गर्ने मुख्य भूमिका खेल्ने कार्यक्रम संयोजकज्यू हुनुहुन्छ। यसै गरी विभिन्न उपसमिति गठन गरेका छौँ, सबै साथीहरूलाई पनि म यहाँ अगाडि आइदिन अनुरोध गर्छु। र हामीले अघि मैले भनिसकेँ, निष्कर्ष लेखन समिति लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्यज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी यो निष्कर्ष लेखन समितिका सदस्य राष्ट्रिय समाचार समितिका प्रधान सम्पादक श्यामप्रसाद रिमालज्यूलाई पनि म आसन ग्रहण अनुरोध गर्न चाहन्छु। त्यसै गरी निष्कर्ष लेखन समितिका सदस्य लुम्बिनी प्रेस क्लबको महासचिव सम्झना शर्माज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु सम्झना शर्मालाई। यसै गरेर हाम्रो यस समितिमा दुईजना सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अत्यन्त जरुरी कामले गर्दा बाहिर गएको खबर पठाउनु भएको छ। नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेल र प्रदेश पत्रकार महासङ्घका उपाध्यक्ष मौसम रोका पनि हुनुहुन्थ्यो। यसै गरी कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाज्यूलाई पनि म मञ्चमा आसन गर्न अनुरोध गर्छु। र म कार्यक्रमलाई लामो नगरिकन यो घोषणा हाम्रो यो 3 दिवसीय कार्यक्रमको निष्कर्ष के हो त भनेर घोषणा गरिदिन लागि म यो निष्कर्ष लेखन समितिका संयोजक डाक्टर तिलक आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सञ्चार माध्यमले आम जनमानसको सोचमा प्रभाव पार्ने, पारदर्शिता सिर्जना गर्ने, सचेतना बढाउने र सामाजिक कुरीतिसँग लड्न सक्ने क्षमता राख्ने कुरामा कुनै दुई मत विवाद हुन सक्दैन। नेपालमा राजनीतिले समाजका अन्य कुराहरूभन्दा प्राथमिकता पाउँदछ। सञ्चार पनि यसबाट भिन्न छैन। नेपाली सञ्चार माध्यमले जाना वा अनजान वा अन्जानमा राजनीति वा नेताहरूलाई प्राथमिकता दिएका छन् र दिनदिनै राजनीतिक पार्टीहरूका बीचमा शक्तिका निम्ति सङ्घर्ष हुने गरेका समाचारमा अल्मलिने गरेका छन्। निजीकरण, उदारीकरण, भूमण्डलीकरण, ग्लोबलाइजेसन तथा सूचना तथा सञ्चार प्रविधिको विकासले गर्दा नेपालमा थुप्रै अखबार, रेडियो स्टेसन तथा टेलिभिजन च्यानलहरू खुलेका छन्। तर अशिक्षा, गरिबी, उपेक्षा, भौगोलिक तथा यातायातको कठिनाई, सञ्चारका पूर्वाधारको अभाव, बिजुलीको अभाव, सूचना तथा सञ्चार शक्तिको बारेमा अनभिज्ञता, सान्दर्भिक विषयवस्तुको अभाव, जनताप्रति उत्तरदायी मिडियाको कमी आदि विविध कारणले गर्दा बहुसङ्ख्यक जनता मिडियाको पहुँच र लाभभन्दा बाहिर छन्। सूचनाको हक सम्बन्धी कानुनलाई प्रेस जगतमा सीमित नराखी जनताका अन्य मौलिक अधिकारको प्राप्ति र बहालीका निम्ति जनाधिकारको रूपमा परिमार्जित गरी सूचनालाई पहुँचसँग, पहुँचलाई विकाससँग, विकासलाई समृद्धिसँग गाँस्ने मूल आधार बनाउन 2076 मङ्सिर 1 देखि 3 गतेसम्म आजसम्म लुम्बिनीमा सम्पन्न लुम्बिनी न्यृ्ज फेस्टिभल–२०७६ निम्नानुसारको निष्कर्ष प्रस्तुत गर्दछ। नम्बर 1, नेपालको राष्ट्रियता, एकता, राष्ट्रिय एकता, भौगोलिक अखण्डता तथा सार्वभौमिकताप्रति सदैव राष्ट्रिय सहमति कायम गर्न सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, नागरिक वर्ग, बुद्धिजीवी, पत्रकार, गैर सरकारी संस्था एवं सर्वसाधारण नेपाली जनतालाई महोत्सव आह्वान गर्दछ। अहिलेको विश्वमा राजनीति, अर्थतन्त्र, शिक्षा आदि सबै कुरालाई सूचना र ज्ञानले डोराउँदछ। राजनीति शक्ति प्राप्त गर्न होस् कि धनवान बन्न होस् वा विद्वान बन्न होस्, सबैका लागि सूचना र ज्ञान चाहिन्छ। त्यसैले सञ्चार शक्ति प्रमुख शक्तिको रूपमा विकसित हुँदैछ। मानिसका अरू अधिकारका लागि पनि सञ्चारको अधिकार अपरिहार्य हुँदैछ। सूचना र सञ्चारको अधिकार अरू अधिकारभन्दा महत्त्वपूर्ण बनेको छ। यसैले 21औं शताब्दीको लोकतन्त्रमा आम जनतालाई सूचना सम्पन्न र ज्ञानवान बनाउन राज्यको प्रमुख कर्तव्य हो। नेपाल जस्तो भौगोलिक विषमताले युक्त तथा कृषि क्रान्ति र औद्योगिक क्रान्तिको अवसरबाट वञ्चित मानव संसाधनको ले धनी देशको रूपमा देशको विकासका लागि सूचना र सञ्चार प्रविधिले अपूर्व अवसर प्रदान गरेको छ। सूचना क्रान्तिको यो अवसरलाई उपयोग गर्दै समृद्ध नेपालको निर्माण गर्नु अति आवश्यक छ। तसर्थ यो महोत्सव समृद्धिका लागि सञ्चार क्षेत्रको पुनर्संरचना गरी सूचना र ज्ञानमूलक समाजको सिर्जना गरी नेपालीको जीवनस्तर उकास्ने, आर्थिक समृद्धि र विकास प्राप्ति गर्ने, विश्वमा नेपालको छवि उच्च बनाउने, गणतन्त्रलाई सुदृढ बनाउन सञ्चार क्षेत्रको तर्फबाट आवश्यक भूमिका निर्वाह गर्ने प्रण गर्दछ। 3. राज्यले लोककल्याणकारी मिडिया सञ्चालन गर्नुपर्छ। प्रेस अर्थात् शक्तिको अभ्यासको रूपमा होइन, लोककल्याणकारी मिडियालाई आफै कमाएर बाँच्छ भनेर छाड्नु हुँदैन। यही परिप्रेक्ष्यमा सरकारले गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन, राष्ट्रसञ्चार, दूरसञ्चार, हुलाक आदि चलाउनु हुन्छ कि हुँदैन भन्ने विषयलाई हेर्नुपर्छ तथा सरकार सञ्चालित सञ्चार माध्यमहरूको पुनर्संरचना गरी ग्लोबल तथा नाफामुखी मिडियाको दुष्प्रभाव एकाधिकार घटाउने अर्को प्रभावकारी उपाय साना स्थानीय र सामुदायिक तथा जनताद्वारा सञ्चालित मिडियालाई संरक्षण र प्रोत्साहन गर्ने नीति अवलम्बन गर्न सङ्घ र प्रदेश स्थानीय तहका सरकारलाई यो महोत्सव हार्दिक अनुरोध गर्दछ। नेपाली मिडियामा व्याप्त केन्द्र र मोफसल भन्ने अवधारणा समाप्त पार्दै आफू कार्यरत सङ्घ हरेक प्रदेश स्थानीय तहलाई नै केन्द्र मान्दै आफ्ना क्षेत्रमा समाचार र विचार जनता, सरकार र सम्बन्धित निकायमा व्यापक रूपले पुर्याउने प्रतिबद्धता यो महोत्सव व्यक्त गर्दछ। यो महोत्सव पत्रकार आचार संहिता दृढतापूर्वक पालना गर्दै व्यावसायिक र पत्रकारिताप्रति प्रतिबद्ध रहने, राजनीतिक दलहरूसँग आबद्धता र सरकार निकट बन्ने सोचाइबाट पूर्ण रूपमा मुक्त हुने प्रण गर्दछ। 6. पत्रकारिताको पेसाप्रति पूर्ण निष्ठावान भई आफूलाई सबै प्रकारका प्रविधि एवं सिपबाट सुसज्जित हुँदै new media, new medium, traditional medium आदिको व्यापक प्रयोग गरी नेपाली पत्रकारितालाई स्मार्ट जर्नलिजम उन्मुख बनाउन यो महोत्सव अठोट गर्दछ। यो महोत्सव राष्ट्रको समृद्धिका साथै राष्ट्रियता, जनजीविका र स्वाधीनता र जनताको सक्रियतामा सञ्चालित न्यायपूर्ण आन्दोलनमा सहभागिता जनाई सामाजिक एवं राजनीतिक आन्दोलनमा जनता केन्द्रित मिडियाको रूपमा सक्रियतापूर्वक सहभागी हुने अठोट गर्दछ। 8. भूमण्डलीय तथा नाफामुखी मिडियाको दुष्प्रभावबाट जनतालाई जोगाउन, जनताको सतत सञ्चार र अधिकार सुरक्षित गर्न र साना तथा सामुदायिक मिडियाहरूको प्रवर्धन प्रोत्साहन गर्न यो महोत्सव आह्वान गर्दछ। सानो प्रयास र कम पुँजीबाट सेटेलाइटबाट विश्वव्यापी प्रसारण सम्भव भएकाले नेपालले आफ्नो पहिचान, पर्यटन र जलस्रोत जस्ता क्षेत्रको प्रचार प्रसार गर्न विदेशी मिडियाको प्रभाव घटाउन पनि आफ्नो ग्लोबल सञ्चार संस्था प्रसारणको लागि यो महोत्सव आह्वान गर्दछ। अब यहाँ भन्न खोजेको अलिकति म बुझाइदिउँ। यो जसरी CNN चलेको छ, जसरी चाहिँ BBC चलेको छ, उनीहरूको आधिकारिक देशको मिडिया जसरी बुझिन्छ, हामीले पनि नेपालले पनि त्यस्तै एउटा चाहिँ साझा मिडिया चाहिँ तयार गर्नुपर्छ भन्ने आशय हो। नयाँ प्रविधिले ल्याएको नयाँ परिवेश, मिडिया विविधीकरणका आधारमा मिडिया सम्बन्धी कानुनहरूको परिमार्जन गरी नयाँ प्रविधिलाई ध्यानमा राखी डिजिटल र इलेक्ट्रोनिक मिडिया सम्बन्धी प्रतिकूल कानुनहरूमा तत्काल परिमार्जन गरी समय सापेक्ष बनाउन यो महोत्सव माग गर्दछ। छापा माध्यम, FM radio, television जस्ता सञ्चार माध्यम स्थापना पूर्व सम्भाव्यता अध्ययन गरी आवश्यक महसुस भएको खण्डमा मात्र स्थापना गर्ने नीति अवलम्बन गर्न सम्बन्धित निकाय समक्ष यो महोत्सव अपिल गर्दछ। लुम्बिनीलाई बौद्ध दर्शन विश्व शान्तिको केन्द्र बनाउने अवधारणालाई आत्मसात गर्दै 42 वर्ष अगाडि निर्मित लुम्बिनी गुरु योजना यथाशक्य कार्यान्वयन गर्न सङ्घीय सरकार र लुम्बिनी विकास कोषलाई यो महोत्सव आग्रह गर्दछ। शाक्यमुनि गौतम बुद्ध तथा कनकमुनि क्रकुच्छन्द बुद्ध जन्मसँग सम्बन्धित सबै स्थल लुम्बिनी, तिलौराकोट, रामग्राम, देवदह आदि स्थलको संरक्षण, सम्वर्धन, पर्यटकीय विकास गर्न सम्बन्धित सरकार पक्षसम्म आग्रह गर्दछ। साथै यस विषयलाई निरन्तर रूपमा मिडियामा उजागर गर्ने प्रतिबद्धता यो महोत्सव व्यक्त गर्दछ। नेपाल भ्रमण वर्ष 2020 र लुम्बिनी भ्रमण वर्ष 2076लाई प्रवर्धन गर्न आफ्नो मिडियाबाट सहयोग गर्ने प्रतिबद्धता महोत्सव व्यक्त गर्दछ। 15. नेपालमा नयाँ शासकीय अभ्यासका रूपमा रहेको संघीयतालाई सफल पार्नका लागि पत्रकारिताको माध्यमबाट सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गराउन देखिएका कमी कमजोरीहरूलाई निरन्तर औल्याउन र आवश्यक सुझाव दिन यो महोत्सव पत्रकारहरूलाई हार्दिक आह्वान गर्दछ। 16. सरकारी सञ्चार माध्यम एवं निजी सञ्चार माध्यमहरूलाई जनशक्तिको व्यवस्थापन र विषयगत हिसाबले समावेशी बनाउन महोत्सव सम्बन्धित पक्षलाई हार्दिक आह्वान गर्दछ। धन्यवाद। मैले हाम्रो समितिको तर्फबाट संयोजकको हैसियतले प्रस्तुत गरेका 16वटा बुँदा म हाम्रो यो क्लबका अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
लुम्बिनी न्यृ्ज फेस्टिभलको 3 दिवसीय कार्यक्रमको निष्कर्ष लेखन समितिका संयोजकज्यू, हाम्रो सानो अनुरोधलाई हामीले अत्यन्त छोटो समयमा उहाँहरूलाई अनुरोध गरेका थियौँ। त्यो अनुरोधलाई सहज स्वीकारेर जसरी अत्यन्तै महत्त्व दिएर यो महत्त्वपूर्ण दस्तावेज तयार गर्न जुन भूमिका खेल्नुभएको छ त्यसको लागि हामी आयोजक तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमलाई नलम्बाइकन मैले त्योभन्दा अगाडि हामीले जसरी एउटा निष्कर्ष लेखन समिति भएको थियो त्यसै गरेर हाम्रो 3 दिनसम्म तिनवटा टोली प्रतिवेदन लेखन समिति बनाएका थियौँ। उहाँहरूलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको म यो समापन समारोहको अवसरमा नाम लिएर विशेष धन्यवाद दिन चाहन्छु। पहिलो दिनको सत्रमा हामीलाई प्रतिवेदन लेखनमा सहयोग पुर्याउने माधव न्यौपाने, दीपक भलामी, गोविन्द बन्धु अर्याल, बालकृष्ण बस्याल, अमृत गिरी र माधव अर्याललाई
बालकृष्ण
बालकृष्ण ओली, माफ गर्नुहोला, अमृत गिरी र माधव अर्याल सहितको टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
लामो हुन्छ।
यसै गरेर दोस्रो दिनको सत्रमा निरु गौतम, शारदा केसी, ज्योति कटुवाल, ज्ञानु पङ्गेनी र सोना खटिकलाई पनि हामी हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी आजको यो सत्रको, आजको दिनभरिको सत्रको प्रतिवेदन लेख्ने भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने दीपक भलामी, रिमा सोमई, ज्योति कटुवाल र कपिल गेवालीलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र यति भन्दै म हाम्रो यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमको समापन समारोहमा हाम्रो बिचमा नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष भरत केसी उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी जनता टेलिभिजनका समाचार सम्पादक रामकुमार रिडलजी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल समय डट कमका सम्पादक सञ्जीव शर्मा हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरेर नेपाल पत्रकार महासङ्घ पाल्पाका अध्यक्ष राजेश गेवालीजी, राजेश अर्यालजी हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल पत्रकार महासङ्घ कपिलवस्तुका पूर्व अध्यक्ष समेत हुनुहुन्छ मनोज पौडेल, उहाँलाई पनि हामी विशेष धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल पत्रकार महासङ्घ रूपन्देहीको उपाध्यक्ष निरु गौतम पनि हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ र उपस्थित सम्पूर्णमा विशेष विशेष धन्यवाद दिँदै राष्ट्रिय समाचार समितिका प्रधान सम्पादक उहाँले पनि यो समितिमा बसेर जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म लुम्बिनी प्रेस क्लबको उपाध्यक्ष नरेश केसी अतिथि सत्कार समितिको संयोजक थिएँ। तपाईँहरूको आतिथ्यता गर्ने क्रममा कोही कतै त्रुटि भएको हुनसक्छ, किनकि हाम्रो यो पहिलो अभ्यास हो, अत्यन्त छोटो समयमा हामीले अभ्यास गरेका थियौँ। तथापि हामी जति सक्दो धेरै हाम्रो अतिथि पाहुनाहरू र सहभागीहरूलाई कुनै कमी कमजोरी नहोस् भनेर हामीले धेरै कोसिस गरेका थियौँ। तथापि त्यति गर्दा गर्दा पनि कहिलेकाहीँ केही कमजोरी हुनसक्छ, त्यसलाई चाहिँ ह्युमन एरर र एउटा व्यक्तिगत कमजोरीको रूपमा लिएर त्यसलाई सहज स्वीकार दिनुहुनेछ र केही तपाईँहरूलाई केही त्यस्तो भइदियो भने मलाई व्यक्तिगत रूपमा तपाईँहरूले पनि त्यस्तो भयो अर्कोचोटि कार्यक्रम यसरी गर्नुहोला भनेर सुझाव पनि दिनुहोला। र त्यति भन्दै यहाँ हाम्रो सचिवालयको तर्फबाट अथवा यहाँ हाम्रो समितिको तर्फबाट कहिलेकाहीँ तपाईँहरूलाई कार्यक्रममा सहभागी गराउनको लागि बाहिर बसिरहँदा तपाईँहरूले केही कुरा गरिरहँदा ल तपाईँहरू मञ्चमा गइदिनु पऱ्यो भनेर अलिकति प्रेसर दिएको पनि हुनसक्छ। त्यति बेलाको त्यसलाई पनि अन्यथा अर्थ नलिकन यो त्यसलाई पनि सहज रूपमा स्वीकारेर त्यसलाई यो कार्यक्रमको सफलता गर्न जुन भूमिका निर्वाह गर्नुभयो त्यसप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नुको लागि म लुम्बिनी प्रेस क्लबका अध्यक्ष दिपेश पछाइजीलाई हार्दिक अनुरोध गर्छु।
भन्नु त। ए, लुम्बिनी गाउँ भनेको मेयरको गाउँ हो। म यहाँ नरेशको लागि सोध्न भन्छु है त एकैछिन। ल है, ल एकछिन अब भ्याइ लाग्यो 5 मिनट।
धन्यवाद उपाध्यक्ष प्रस्ताव लेखन समितिका संयोजक, कार्यक्रम संयोजक, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिहरू, धेरै लामो समय बिताइयो हामीले। 3 दिनसम्म बिताउँदाखेरि तपाईँहरू पनि त्यही अवस्थामा हुनुहुन्छ। हामी त हप्ता 10 दिनदेखि यहीँ छौँ। सबैको अनुहार देख्दाखेरि सबैलाई थाहा हुन्छ हामी कति अवस्थामा छौँ भनेर, कुन अवस्थामा छौँ भनेर। म धेरै कार्यक्रम लम्बाउन चाहन्न। म अध्यक्षको हिसाबले सम्पूर्ण सहभागीलाई धन्यवाद दिन चाहन्छु।
सोध्नु त्यही त म फेरि मलाई के भयो के भयो
त्यसै गरी यहाँ लुम्बिनी विकास कोष जसले हामीलाई हल उपलब्ध गराइदिनु भयो, त्यसै गरी हामीलाई आवासमा विभिन्न क्षेत्रमा भएका विभिन्न होटल व्यवसायहरूले हामीलाई आवास उपलब्ध गराइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
उसलाई पनि सोधेको मभन्दा त बढी सोधेको नि।
त्यसै गरी विभिन्न संस्थाहरू, सञ्चार माध्यमका संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
म 4 बजे उठेँ, 5 बजे उठेँ,
त्यसै गरी प्रदेश सरकार, त्यसै गरी पत्रकार महासङ्घ रूपन्देही, नवलपरासी, त्यसै गरी कपिलवस्तु, त्यसै गरी प्रदेश पत्रकार महासङ्घ प्रदेश नम्बर 5लाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
अलि बिस्तारै।
त्यसै गरी यहाँ हामीले विभिन्न यो कार्यक्रम सञ्चालन गर्नका लागि, यो कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न 13 वटा भन्दा बढी उपसमितिहरू पनि गठन गरेका थियौँ, जहाँ सचिवालय संयोजक हुनुहुन्थ्यो सम्झना शर्मा लगायत सदस्यमा अरुण ज्ञवाली र राजकुमार धवल हुनुहुन्थ्यो। त्यसै गरी अतिथि सत्कार संयोजकमा नरेश केसी लगायतका रहनुभएको थियो भने खाद्य व्यवस्थापनमा राधेश्याम विश्वकर्मा लगायत रहनुभएको थियो।
लगायत
समग्र विभिन्न उपसमिति संयोजकहरूलाई पनि मैले यो अवसरमा म धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न क्षेत्रमा रहेर हामीलाई सहयोग प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुभएको निम्ति सबैलाई धन्यवाद दिँदै आजको यो
विशेष धन्यवाद पत्रकार महासङ्घ
सुजाता खिर है सर।
भन्नु।
कार्यक्रममा सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी पत्रकार महासङ्घलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको समापन लगत्तै हामी सुजाता खिर खानका लागि एउटा कार्यक्रम स्थलमा जानेछौँ, गाउँमा जानेछौँ।
होटल स्टेसन।
त्यो गाउँको सामान्य परिचय हामी त्यो स्थलमा यतै दिनेछौँ, किनभने त्यो एउटा पुरानो गाउँ हो, पुरातात्विक गाउँ हो, त्यसको विषयमा पनि हामी जानकारी गराउनेछौँ भन्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।